हामी आज कर्णाली प्रदेशमा बसेर AI, data, frontier science, frontier टेक्नोलोजिजहरू, cutting as टेक्नोलोजीहरू, अहिलेका उम्दा प्रविधिहरूले कर्णालीको दिगो विकासमा कसरी सहयोग पुग्न सक्छ, कसरी हामी त्यस्ता टेक्नोलोजिकल इनोभेसन्सहरूलाई कर्णालीको विकासमा सहयोग गर्न सक्छौँ, त्यसलाई कसरी यहाँ एड्याप्ट गर्न सक्छौँ भन्ने विषयमा हिजोदेखि भलिभाँति गफ गरिरहेका छौँ। आज पनि त्यसैको श्रृङ्खला स्वरूप हामी यो सेसन अगाडि लिएर जान खोज्दैछौँ। मैले पालै पालो केही प्रश्नहरू सोध्नेछु र अन्तिममा केही समय बस्दाखेरि हामी दर्शक दीर्घबाट अथवा त्यो साइडमा बस्नुभएका आदरणीय विज्ञहरूबाट पनि एक दुईवटा क्वेसन लिन्छौँ। त्यसो भएको हुनाले यो सेसनको दौरानमा यहाँहरूलाई कुनै प्रश्न सोधौँ सोधौँ जस्तो लागेको छ भने एकदमै ठेट यही सोध्छु र यो फलाना विज्ञलाई नै सोध्छु, प्रश्न र विज्ञ दुइटैलाई इङ्गित गरेर आफ्नो काहीँ नोट गर्नुहोला ताकि हामी पछि क्वेसन लिने बेलामा सहयोग होस्। यति अनुरोध मैले गरेँ र म अब आजको यस कार्यक्रम अगाडि बढाउन मैले अनुमति मागेँ। मैले प्रश्न मान्यज्यूबाट नै सुरु गर्न खोजेँ। मान्य डम्बरबहादुर रावल, कर्णाली नीति आयोगका मान्य हुनुहुन्छ उहाँ। हामी विकासका कुरा गर्दैछौँ। मैले मान्यज्यूलाई सोध्न चाहेँ, कर्णाली प्रदेशको लागि विकास भनेको चाहिँ के हो? हामीलाई यो पाँचवटा छवटा चिज हो भने चाहिँ हामीलाई चाहिएको यति हो है भन्ने खालको केही चिज यहाँले बताइदिनु भने हामी त्यहाँबाट सुरु गर्न चाहन्थ्यौँ। कृपया बुँदागत गइदिनु भने हामीलाई सजिलो हुन्छ।
धन्यवाद ओझा सर। आजको यो प्यानल डिस्कसनमा चेयर गरिरहनुभएका चेयरपर्सन, कृषि मन्त्रीज्यू, पूर्व मन्त्री गणेश शाहज्यू, विकास समितिका सभापति र मान्य सदस्यज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरू, हामी अत्यन्त महत्त्वपूर्ण विषयवस्तुमा छलफल गरिराखेका छौँ। समाज उद्विकासको हामी 10th स्टेपमा जाँदै गर्दा अहिले हाम्रो बहस 8औँ स्टेपमा हामीले बहस गरिरहेको छौँ। नेपालको परिवेशमा हामी अहिले विश्व परिवेशमा विश्व जजमेन्ट एजमा गइराखेको छ भने अहिले हामी सूचनाको युगको कुरा गरिराखेका छौँ। मतलब हामी 200 वर्ष अझै पछाडि छौँ र पनि अब यो विषयवस्तु सारगर्भित नै छ र यसलाई यसैबाट उठाउनु पर्दछ भन्ने हो। आजको वास्तविकता भनेको सेन्स अफ अर्जेन्सीलाई विकासको मोडलको रूपमा लैजान पर्दछ। सेन्स अफ अर्जेन्सी, अविलम्बिताको बोध गर्न जरुरी छ र हामीसँग स्रोत साधन सीमित छ। त्यो सीमित स्रोत साधनलाई प्रयोग गर्ने तपाईँको चाहिँ विधि र प्रक्रिया के हुन सक्छ? आज खोजेकै तपाईँको नेपाली जनता र कर्णालीवासी आम जनताको चासो भनेको प्रणालीगत सुधार हो। प्रणालीगत ढङ्गबाट मुलुक चल्नुपर्दछ र सिस्टममा त अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिराखेका छौँ। विगतका अभ्यासहरू माथिबाट तल विकासको एप्रोच चाहँदा नचाहँदा अहिले पनि त्यो प्र्याक्टिस भइराखेको छ। हिजोको अध्यक्षज्यूले, चेयरम्यानले जुन किसिमको प्रेजेन्टेसन गर्नुभयो त्यो साइन्टिफिक छ। अब हरेक कुरा तलबाट आउनुपर्छ, बटम अप एप्रोच पर्दछ। आज कर्णाली प्रदेश सरकारले पनि विकासको तपाईँको मोडल यो आयोजना छनौट विधि, आयोजना छनौट प्रक्रिया सम्बन्धी कार्यविधि 2081 यहाँबाट सुरु गरेको छ। यसको मतलब अब हामी विधि सम्बद्ध हुनुपर्दछ कि प्रणालीगत ढङ्गबाट अगाडि बढ्न पर्दछ, मनोगत ढङ्गबाट होइन। त्यसरी हामी चाहिँ अगाडि बढ्ने चेष्टा गरिराखेका छौँ, त्यो नीति अवलम्बन गरिराखेका छौँ र मलाई लाग्छ इन्फर्मेसन भन्दा अगाडि कन्सेप्ट जरुरी छ। हामीले कन्सेप्ट डेभलप गर्न जरुरी छ। कन्सेप्ट पछाडि इन्फर्मको जन्म हुन्छ। इन्फर्मलाई हामी रिफर्ममा लैजाने गर्नुपर्छ। रिफर्म पछाडि पर्फर्म देखाउने, पर्फर्मलाई कन्फर्म गरिसकेपछि बल्ल ट्रान्सफर्ममा हामी जान जरुरी हुन्छ र यी तपाईँका स्टेपहरू पार गर्न जरुरी छ। आज खोजेकै कर्णाली प्रदेशले के हो त भन्दा हिजोको लेन्दी प्रोसेस जो 17वटा स्टेप, 17वटा गोललाई हामी टाइअप गर्न चाहन्छौँ, त्यहाँ हाम्रो म्यानर, हाम्रो साइन्टिफिक तपाईँको म्यानर, एटिच्युड या टेक्नोलोजी पुगेको छ कि छैन। Where there is a technique there is no technique भन्छ नि। हामी जहाँ टेक्निकल्ली हामी जान सक्छौँ, टेक्निकल विकास जहाँ भएको छ त्यहाँको समुदाय र त्यहाँको चाहिँ मुलुक समृद्ध बनेकै छ, यो शाश्वत सत्य हो। हामी त्यतातिर जाने अभ्यासमा छौँ, काहीँ कतै विलम्ब त गरिराखेका छैनौँ। आज यो कर्णालीलाई हामीले भन्ने गर्छु कि सुन्दर त भन्यौँ, तर कर्णालीको चेतना र तपाईँको यहाँको पदार्थ बिचको तारतम्यता हामीले मिलाउन सकेका छौँ कि छैनौँ? पदार्थ र चेतना बिचको कनेक्टिभिटी हामीले जोड्न सक्यौँ भने साँच्चीकै कर्णालीलाई तपाईँको विकसित कर्णाली, हिजोको कर्णालीको पुनरावृत्ति गर्न कसैले छेक्नेवाला छैन। आज यो त्यो नाममा कर्णालीमाथि प्रहार भइराखेकै छन्। त्यो कर्णालीको माथि भएको प्रहारलाई अब हामी त्यो सामना गर्न सक्ने सामर्थ्य, त्यो जनशक्ति, अघि हाम्रो राजन श्रेष्ठ उहाँ सरलाई म भन्छु, अब तपाईँ पलायन भएर होइन, तपाईँ यहीँ बस्नुहोस्। अब यो जनशक्ति यहाँ चाहिएको छ। मैले जोड्न खोजेको कुरा पदार्थ र चेतना बिचको कनेक्टिभिटीलाई जोड्न त्यो म्यान पावरको जरुरत छ लाग्छ। सुनको पहाड छ, त्यहाँ पपुलेसन छैन, जनसङ्ख्याको सघनता छैन भने त्यो पहाडको औचित्यता प्रष्ट हुन सक्दैन। हामीले भन्छौँ मानसरोवरमा महादेव पनि त्यहाँ गएर बसे, प्रकृति यहीँ कर्णालीमा बस्यो, तर यहाँका मान्छे किन बसाइसराई गर्न बाध्य छन् त भन्दा यहाँ भाष्य निर्माण गरियो, कर्णाली विकट छ, विकट बनाइयो। कर्णालीलाई सहज बनाउनका निम्ति अब विद्युत र सूचनालाई सँगसँगै लैजाने केन्द्रीय सरकारको तपाईँको पोलिसी, प्रदेश सरकारको पोलिसी, स्थानीय सरकारका नीतिहरू यस अनुरूप बन्यो भने विकासको मोडलले साँच्चीकै कर्णालीलाई छुनेछ। कर्णालीले जुन खोजेको आकाङ्क्षा, जुन देखेको सपना, समृद्ध कर्णाली, सुखारी कर्णाली, बासीको तपाईँको चाहिँ सपनालाई हामीले पुरा गर्न यस अर्थमा सक्दछौँ। अन्यथा तपाईँको यहाँ हामी आउने र कर्णालीलाई विकटताको पगरी गुथाएर फेरि राजधानी फर्किने जुन किसिमको हिजोको टेन्डेन्सी छ, त्यो टेन्डेन्सीलाई निरुत्साहित गरेर साँच्चीकै मायाको भावमा साँच्चीकै बदल्ने चेष्टाका साथ तपाईँहरू केन्द्रबाट आउने र अन्तर प्रदेशका सबै विज्ञ साथीहरूले पछाडि पारिएको क्षेत्रको यो भूगोललाई साँच्चीकै राज्यसँग जोड्नका निम्ति हाम्रा विवेकहरू सबै तपाईँको टेक्नोलोजी, राज्यको ध्यान र उपयुक्त बजेटको तपाईँको चाहिँ व्यवस्था कर्णालीमा गर्न जरुरी छ भन्ने मान्यताको विकास भयो भने कर्णाली साँच्चीकै तपाईँले सोचेको, हामीले खोजेको जस्तै कर्णाली बनाउन समय लाग्ने छैन। त्यो अभ्यासमा हामी लागिराखेका छौँ र अन्य हिसाबमा मैले सोधेका प्रश्नको जवाब दिने प्रयत्न गर्नेछु। धन्यवाद।
धन्यवाद मान्यज्यू। यहाँले निड के छ मात्रै भन्नु भएन, यहाँले इभन यसका सोल्युसनका मेकानिजम समेत ल्याइदिनु भएको छ। Interestingly concept, incept, perform, reform, develop जुन स्टेट यहाँले मेन्सन गर्नुभएको छ, वास्तवमा विकासको पद्धतिको कुरा गर्नुभएको छ, पद्धति यसले क्याप्चर गर्न सकेको छ। यहाँसम्म फेरि थप लिएर आउँछु। हामी आज innovative technology, AI, frontier technology भन्ने विषयमा कुरा गर्न खोज्दैछौँ। खास यो भनेको चाहिँ के रहेछ? यो जुन हामी एआई भनिरहेछौँ, इनोभेटिभ टेक्नोलोजी भनिरहेछौँ, फ्रन्टियर टेक्नोलोजी भनिरहेछौँ, यो भनेकै के हो? एटलिस्ट अलिकति सामान्य मान्छेले बुझ्ने गरी केलाई चाहिँ फ्रन्टियर टेक्नोलोजी भन्ने, केलाई इनोभेटिभ टेक्नोलोजी भन्ने, यस विषयमा मैले सबै यहाँ विज्ञहरूबाट छोटो उत्तरको एक्सपेक्ट गरेँ। मनिष सरबाट सुरु गरेँ। सर, क्विकली यो विषयलाई प्रवेश गराउनलाई यो एआई फ्रन्टियर टेक्नोलोजी भनेको के हो सर?
धन्यवाद। यो चाहिँ यो एआई अथवा फ्रन्टियर टेक्नोलोजी जति बुझ्यो उति बुझ्न मन लाग्छ र यदि हामी सामान्य रूपमा यदि हामीले बुझ्न कोसिस गर्ने हो भने यसलाई हामी इमर्जिङ टेक्नोलोजी पनि भन्छौँ, डिसरप्टिभ टेक्नोलोजी पनि भन्छौँ। तर यसले के गरिरहेछ भन्दाखेरि एआईको अलि प्रिसेन्सले हामीलाई जसरी हामी कामहरू गरिरहेका थियौँ त्यो काम गर्ने शैलीलाई रिभिजिट गर्नुपर्ने हामीलाई बाध्यता चाहिँ हामीलाई यसले चाहिँ बनाइदिएको छ। अब यसको टेक्नोलोजीको पोटेन्सियल के कसरी युज हुन्छ भन्ने कुरो अर्को पाटो होला, तर मैले बुझेको र मैले बुझाउन यदि सकेँ भने म के भन्छु भन्दाखेरि यो फ्रन्टियर टेक्नोलोजी भनेको जुन अहिले हामीले जुन हामीले काम गरिरहेछौँ, जुन हामीले अफिसहरूमा जुन काम गरिरहेछौँ, कृषिमा काम गरिरहेछौँ, एजुकेसनमा काम गरिरहेछौँ, त्यो काम गर्ने तरिकालाई यसले अलिकति चाहिँ चेन्ज गरेको हो फर the efficiency. म त्यति भने यसले चाहिँ।
हजुरलाई म फलोअप क्वेसन पनि यसैमा जोड्न चाहेँ। कुनै पनि टेक्नोलोजी जसले हामीले परम्परागत रूपमा गरेको कामलाई फरक तरिकाले गर्ने ताकि त्यसको जुन नतिजा छ त्यो चाहिँ अझ राम्रो आओस् भन्ने कुरालाई हामीले फ्रन्टियर टेक्नोलोजी अथवा डिसरप्टिङ टेक्नोलोजी, एआई टेक्नोलोजी भनेर भन्यौँ। मैले हजुर अब एउटा युनिभर्सिटीको डिन समेत हुनुभएको हुनाले यो आइसिटी एजुकेसन अथवा रिसर्चहरूलाई हामी यो कर्णालीको दिगो विकासको जुन आवश्यकता छ योसँग कसरी कनेक्ट गर्न सक्छौँ होला सर? यो पनि हजुरले आफ्नो पर्सपेक्टिभ राख्नु।
Thank you, thank you. धेरै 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 सान्दर्भिक प्रश्न सोध्नुभयो, धन्यवाद। यो अहिले भर्खरै मान्यज्यूले भन्नुभयो कर्णालीले चाहिँ बटम अप एप्रोच को फिलोसफीलाई अँगालेको छ, त्यो धेरै नै राम्रो एप्रोच हो। र म भन्नुपर्दाखेरि आइसिटी एजुकेसनलाई मैले दुई भागमा हेर्छु, एउटा आइसिटी फर the education, अर्को एजुकेसन फर the ICT. भन्नाले आइसिटी अहिले भएको एक्जिस्टिङ एजुकेसन सिस्टमलाई कसरी इम्पावर गर्ने, कर्णालीमा भएका सबै जिल्लाहरूमा के अरे माथिल्लो डोल्पादेखि लिएर मुगु, कालीकोट, हुम्ला, जुम्ला हरेक विद्यालयमा त्यही स्ट्यान्डर्डको एजुकेसन कसरी दिने भन्ने एउटा पार्ट हो। अर्को पार्ट चाहिँ त्यहाँ भएका विद्यार्थीहरूलाई, त्यहाँ भएका युवाहरूलाई अथवा कर्णालीमा भएका युवाहरूलाई कसरी आइसिटीको स्किल्स इन्ह्यान्स गर्ने अर्को पार्ट हो। त्यसले म जहिले पनि आइसिटी एजुकेसनलाई दुई भागमा मैले हेरेको छु। र अर्को भन्दाखेरि रिसर्चको जुन कुरा गर्नुभयो, म के भन्दछु भने र के आग्रह गर्न चाहन्छु भने रिसर्च खालि रिसर्चको लागि मात्रै नगरौँ। रिसर्च भनेको हाम्रो समुदायमा अथवा हाम्रो कम्युनिटीमा, हाम्रो समाजमा, हाम्रो क्षेत्रमा जे जे च्यालेन्जहरू छ, जे जे अपर्च्युनिटीहरू छ, त्यो आइडेन्टिफाई गरेर त्यसमा हामी अनुसन्धान गरौँ। भन्ने मतलब के छ भने कर्णालीको आवश्यकता अरू प्रदेशभन्दा फरक हुनसक्छ। अरू प्रदेशमा यसरी गरेको थियो, त्यसैले त्यो पनि कर्णालीमा गरौँ भनेर कहिले कहिले त्यो दुर्घटना पनि हुनसक्छ। जस्तो कर्णालीको हिजो र आज मैले बुझ्दाखेरि यहाँ eco tourism one of the potential area हो। फोक्सुन्दो तालदेखि रारादेखि के अरे यो जाजरकोटको दरबारदेखि यी सबै कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ रिसर्च गर्न सक्छौँ, त्यो एउटा पार्ट हो। अर्ग्यानिक फर्म यार्सा गुम्बादेखि लिएर जुम्लाको स्याउदेखि लिएर त्यो अब हामीले कसरी प्रोडक्टिभिटीलाई हामीले बढी गर्न सक्छौँ, टेक्नोलोजी चाहे त्यो एआई होस् चाहे त्यो अरू फ्रन्टियर टेक्नोलोजी युज गरेर यतातिर चाहिँ हामीले ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ। जस्तै research should be for the betterment of the Karnali province, म त्यति भन्न खोजेँ।
Thank you sir. Manohar सरसँग आएँ म। मनोहर सर अब नेपालमा वर्षभन्दा पुग्दैन, केही दशकदेखि यो यसको विद्युतीय सुशासनको वरिपरि बसेर काम गरिराख्नु भएको छ। धेरै नीतिगत चाहिँ दस्तावेजहरू सरको लिडरसिपमा भएका छन्। मैले हजुरलाई प्रश्न राख्न चाहेँ, कर्णालीको दिगो विकासमा जुन हामी प्रविधिको प्रयोगको कुरा गर्दैछौँ, के हामीसँग त्यस्ता कुनै नीतिगत चुनौतीहरू छन् जसले कर्णालीको विकासमा काहीँ कतै रोकिरहेको छ? र सँगसँगै जोडेर हजुरलाई मैले के पनि राख्न चाहेँ भने केन्द्रमा अथवा सङ्घमा बनाएको कुनै नीतिले सबै प्रदेशलाई छुन्छ, छुँदैन भने कस्ता खालका नीतिहरू, मैले अलिकति लम्ब्याएँ, छुँदैन भने कस्ता खालका नीतिहरू आवश्यक छन् जसले हरेक प्रदेशका आफ्ना आफ्ना किसिमका निड, अहिले मनिष सरले जसरी भन्नुभयो हरेक प्रदेशका लोकल निड्सहरू हुन सक्छन्, भनेपछि त्यस्ता निडलाई समेट्ने गरी कस्ता खालका पोलिसिजहरू, कस्ता खालका नीतिगत व्यवस्थाहरू गर्नु पर्ला, यस विषयमा प्रकाश पारिदिन मैले हजुरलाई अनुरोध गरेँ। मनोहर सर.
धन्यवाद भोजराजजी, एकदमै सान्दर्भिक प्रश्न हो र यहाँले ठिकै भन्नुभयो। म चाहिँ नीति निर्माणमा, अब नीति निर्माण त एउटा व्यक्तिले गर्ने होइन, सरकारले गर्ने हो। तैपनि त्यो बहसमा म धेरै वर्षदेखि छु नेपालमा, पहिलो नीति निर्माण गर्दैदेखि पनि। र दुई चारवटा कुरा भन्नुपर्छ मेरो विचारमा। तपाईँले सुरुमा नीतिगत कुराहरू ल्याएर गर्नुभयो भएर र जसरी हामीले नीतिहरू बनाउँछौँ, जसरी पब्लिक पोलिसी फ्रेम गर्छौँ, ती सबै कुरामा अलिकति गर्ने तरिकाहरूमा परिमार्जनको जरुरी चाहिँ छ। त्यति हाम्रो नीतिहरू अब यो धेरै एकाडेमिक शब्द हुनु जाला, अलिकति एभिडेन्स बेस्ड, अलिकति रिसर्च बेस्ड हुँदैन भन्ने त्यो मैले महसुस गरेको छु। त्यस कारण चाहिँ तपाईँको पहिलो प्रश्नको उत्तर दिँदाखेरि मैले चाहिँ अलिकति नीतिगत स्पष्टता, मैले यहाँ मात्रै होइन, यहाँ त मैले त्यति भित्रबाट हेर्न पाएको छैन, अरू दुईवटा प्रदेशहरूको हेर्दाखेरि नीतिगत अलिकति प्रावधानहरू, त्यो स्पष्टताहरू र नियामक प्रावधानहरूमा पनि अलिकति काम गर्नुपर्ने एउटा पोलिसी इन्भाइरोमेन्ट, यो चाहिँ डिजिटल टेक्नोलोजी, सूचना प्रविधि आदि इत्यादिको प्रयोग प्रवर्धन गर्नलाई र एउटा डिजिटल स्पेसमा एउटा सपना देख्नलाई चाहिँ त्यो नीतिगत स्पष्टता चाहिने मैले देख्छु। त्यस कारण चाहिँ त्यसमा काम गर्नुपर्ने छ। त्यसको अब के के छ त्यो त हाम्रो अर्को बहसको पाटो होला, तर चाहिँ अलिकति मेरो हिजोको प्रेजेन्टेसनमा नि थियो। म फेरि नीतिको मात्रै कुरा गर्दिनँ। नीति एउटा एक्सप्रेसन अफ इन्टेन्ट भन्छ नि मान्छेले, अब यसो गर्छु भनेर भन्ने एउटा चाहिँ सरकारले त्यो दस्तावेज भन्दा पनि रणनीति के हुने र कार्यनीति के हुने र त्यो देखेको सपनालाई, भिजनलाई कसरी कार्यरूप दिने भन्ने कुरामा बहस हुनु जरुरी छ। मैले भनिहालेँ, त्यो सुरु गर्ने चाहिँ नीतिगत कुराहरूबाट मात्रै हो। त्यस कारण चाहिँ अलिकति मैले अब प्रदेशमा सूचना सञ्चार प्रविधिको प्रयोग प्रवर्धन गर्ने, यसको माध्यमबाट विकासको लक्ष्य हासिल गर्ने कुराहरू गरिराख्दाखेरि नीतिगत पाटोको र त्यो स्पष्टता हुन र कर्णाली प्रदेशमा पनि नीतितिर चाहिँ एकचोटि हामीहरूले गएर हेर्न जरुरी छ भनेर भन्छु म। अर्को कुरा यहाँले के सोध्नु हो भनेदेखि चाहिँ कस्तो किसिमको यो नीतिगत अप्रोच हुनु पर्यो त कर्णाली प्रदेशको यो विकासको कुरा गर्दाखेरि, स्पेसली डिजिटल टेक्नोलोजी, सूचना सञ्चार प्रविधि र डिजिटल इकोनोमीको सन्दर्भमा भन्दाखेरि सधैँ यो एउटा शास्त्रीय प्रश्न हो। मैले आफैलाई पनि सोधिरहेको छु, मलाई नै जिम्मा दियो भने म के गर्थेँ त? यो अलिकति हाइप त छ, अलिकति अब सूचना प्रविधिले यस्तो गर्छ उस्तो गर्छ भनेर भन्छौँ, विभिन्न टर्म पनि युज गर्छौँ, तर चाहिँ अन्ततोगत्वा त त्यसले चाहिँ हाम्रो जीवनमा चाहिँ हामीहरूको कर्णाली प्रदेशको जनताको जीवनमा एउटा मिनिङफुल, अर्थपूर्ण परिवर्तन त ल्याउनु पर्यो नि। त त्यसको प्रेमिस के हुन्छ त भनेर भन्दाखेरि मलाई सोध्नु हुँदाखेरि चाहिँ म के भन्छु भने पहिला सुरु त हामीहरूले यहाँको अलिकति प्रब्लमहरू, चुनौतीहरू, अलिकति विशेष त संरचनागत चुनौतीहरू के के हुन्। अगेन मैले हिजोमा पनि मेरो प्रेजेन्टेसनमा पनि भनेको थिएँ, संरचनागत चुनौती भन्दाखेरि मैले निश्चित कुरा इङ्गित गर्नु खोजिरहेको हुन्छु। मैले स्ट्रक्चरल प्रब्लम भन्दाखेरि तिनवटा एरिया ल्याउँ, हेल्थ, एजुकेसन, एग्रिकल्चर, तिनवटा एरियामा हामीहरूको मानौँ संरचनागत समस्याहरू छन् भनेदेखि अहिले फ्रन्टियर टेक्नोलोजी भन्नुहोस्, अहिले सूचना सञ्चार प्रविधि भन्नुहोस् आदि इत्यादिले त्यसमा भएको संरचनागत चुनौतीहरूलाई कसरी सामना गर्न सक्छ त भन्ने क्वेसनको अराउन्ड, त्यसैको वरिपरि रहेर हाम्रो अन्वेषण, इनोभेसन हुनुपऱ्यो। अघि नै मनिष सरले भने जस्तो रिसर्च हुनुपऱ्यो र त्यस किसिमको नीतिगत प्राथमिकता हुनुपऱ्यो। त्यो चाहिँ म कहिलेकाहीँ अब म यहाँ आउनु अगाडि पनि विभिन्न प्रदेशको नीतिगत व्यवस्थाहरू मैले हेरेको थिएँ। म अहिले भनिहालेँ दुईवटा प्रदेशमा त अलिकति भित्रै भिजेर नीतिगत प्रावधानहरूको अध्ययन पनि गरेको थिएँ मैले। गर्दाखेरि जुन स्पष्टता चाहिने, जुन रणनीतिक व्यवस्थाहरू चाहिने, यी सबै सूचना सञ्चार प्रविधिको सम्भावनालाई उजागर गर्नलाई त्यो देख्दैन। र भोजराजजीकै प्रश्नमा अहिले आउँदाखेरि अलिकति हामीहरूले सुरु गर्दाखेरि यहाँको कर्णालीलाई पनि मेरो अनुरोध के छ भनेदेखि हामीहरूको अहिले भइरहेको नीतिगत व्यवस्था, रणनीतिक व्यवस्था र कार्ययोजना के छ त्यसमा स्पष्टता हुन जरुरी छ। हामीले चाहिँ सूचना सञ्चार प्रविधिबाट यथोचित फाइदा लिने हो भने भन्छु म यति। हस्।
Thank you Manohar sir. हामीले जस्तो केन्द्रमा केही नीतिगत दस्तावेजहरू बनेका छन्, सङ्घमा नीतिगत दस्तावेजहरू बनेका छन्, के के बन्ने क्रममा पनि छन्। अवश्य पनि त्यसले केन्द्रमा बनेको, सङ्घमा बनेको भनेको काठमाडौँको लागि अथवा बागमतीको लागि होइन, पुरा देशको लागि हो। तर त्यसका बावजुद कर्णाली प्रदेशको लागि कर्णालीले आफ्नै खालका चाहिँ फ्रेमवर्कहरू, जसरी अहिले केन्द्रमा डिजिटल नेपाल फ्रेमवर्क भनेर बनेको छ भने हामीले काहीँ कतै कर्णालीको विकासको पनि डिजिटल फ्रेमवर्क बनाएर, डिजिटल नीतिहरू बनाएर अनि त्यसमा हामीले कतिपय व्यवस्थाहरू राख्न सकियो भने त्यो अझ राम्रो जान्छ भन्ने खालको सरको मैले उ पाएँ।
म यसमा सानो सानो जोडिहाल्छु, यो मैले क्लियरिफाई गर्नुपर्छ।
फेरि प्लिज प्लिज।
यो मैले हरेक प्रदेशलाई के भन्न चाहन्छु भनेदेखि प्रादेशिक डिजिटल रणनीति हुनु पर्यो, प्रोभिन्सियल डिजिटल स्ट्राटेजी हुनु पर्यो। अघि नै पनि सानो एउटा प्रेजेन्टेसनमा रिचन श्रेष्ठकोमा पनि देख्यौँ, सर्टन कोर कम्पिटेन्स यो प्रदेशको सर्टन कुराहरू छ, सर्टन सम्भावनाहरू छ, सर्टन चुनौतीहरू छ जुन यो प्रदेशको लागि युनिक छ। त्यस कारण चाहिँ त्यसैको वरिपरि नीतिगत व्यवस्था गराउनुपर्छ। त्यसको लागि चाहिँ टुलको नाम भने मैले एउटा प्रादेशिक डिजिटल रणनीति चाहिँ त्यसको रूपरेखा चाहिँ आउनु पर्यो भन्छु म अहिलेलाई। हस्।
ठ्याक्कै एकदमै राम्रो कुरा। वास्तवमा यो हामीले दोस्रो संस्करण कर्णाली कन्क्लेभको गर्दैछौँ। समाव हाम्रो अन्तिममा डिक्लेरेसन गर्ने हाम्रो एउटा परम्परा पनि छ। अब हामीले काहीँ कतै यो प्रादेशिक डिजिटल स्ट्राटेजी फर कर्णाली भने जस्ता यस्ता केही दस्तावेज निकाल्यौँ भने त्यसमा हामीले गर्ने कार्यक्रमहरू त्यहाँ दस्तावेजीकरण हुन्छन् र प्रायोरिटीहरू सेट हुन्छन् र हामीलाई काम गर्नलाई अलिकति अगाडि बढ्नलाई सहयोग पनि पुग्छ। हामी भन्दै थियौँ कर्णालीका आफ्नै खालका विशेषताहरू छन् र सँगसँगै आफ्नै खालका चुनौतीहरू पनि छन्। विशेषता आफ्नै छन्, चुनौती आफ्नै छन्, सम्भावनाहरू पनि आफ्नै छन्। भने यी सबै चिजहरूलाई हेरेर यो हामी कहाँ भएका कनेक्टिभिटीका च्यालेन्ज अघि सरले कुरा गर्नुभयो, बजेटका च्यालेन्ज छन्, त्यसपछि टेक्नोलोजीका च्यालेन्ज छन् भनेर सुरुमा मान्यजीले यसलाई अलिकति उजागर गर्नुभएको थियो। यी च्यालेन्जहरूलाई तोडेर यसलाई ओभरकम गरेर अगाडि बढ्नको लागि यो डेटा अथवा एआईले कसरी सहयोग पुर्याउँछ, एआई रिसर्च र एजुकेसनले यी खालका जति पनि चुनौतीहरू छन् यसलाई कसरी ओभरकम गर्न सक्छ, एआई र डेटालाई हामीले कसरी हार्नेस गर्छौँ, कसरी त्यसका फाइदाहरूलाई उपयोग गरेर विकासका लागि लगाउन सक्छौँ होला, यस विषयमा थोरै प्रकाश पार्न मैले डाक्टर दोबन राईलाई अनुरोध गरेँ।
अनि आइरहेछ है, हुन्छ, धन्यवाद प्रश्नको लागि। अब एउटा म डिस्क्लेमर दिइहाल्छु, म सुर्खेतवासी पनि होइन, मैले सुर्खेतमा अथवा यो मिड वेस्टर्न रिजनमा काम पनि गरेको छु, म पूर्वको मान्छे हो होइन। तर पनि एट the same time नेपालको जुन एउटा मोफसल भनौँ न होइन, काठमाडौँ बाहिरको एउटा चुनौतीहरू चाहिँ एउटा त्यसमा त एउटा प्याटर्न छँदै नै छ होइन। अनि मैले जति पनि नेपालमा आएर काम गरेँ अथवा नेपाल मेरो भोगाइ अनुसार अघि तपाईँले भनिहाल्नुभयो, मैले अब मेरो पिएचडी पनि अब एआई एजुकेसन गरेँ। अनि वान अफ the reason मैले त्यो विषय छान्नुको चाहिँ मेरो के थियो भन्दा उद्देश्य, नेपालमा अब तपाईँले एकदमै हेर्नुभयो भने हाम्रो जुन भौगोलिक विकटता होइन, अहिले त अब हामीले बाटोले जोड्यो, पहिला त बाटो पुग्न पनि नसक्ने होइन, अनि त्योसँग हाम्रो एकदमै रिसोर्स कन्स्ट्रेन्ट होइन, यहाँ एकदमै पुस्तकालय त हामीले बनाउँछौँ तर तपाईँको एकदमै रिसोर्सफुल होइन, एकदमै अप टु डेट पुस्तकालय बनाउनु पनि गाह्रो। त्यो सँगसँगै हामीले टिचिङको लागि पनि होइन एकदमै वेल ट्रेन्ड हाइली, अब हिजो पनि मैले सुने यहाँ टिचर पाउनु पनि गाह्रो छ होइन, त्यो भएर उहाँहरूले टिचर त आउनु होला तर उहाँहरूलाई अपडेट गर्नको लागि त्यो अपडेटेड रिसोर्स ह्युमन रिसोर्स पनि पाउन गाह्रो छ। अनि यो सबैको समाधानको हिसाबमा चाहिँ एक तरिकाले टेक्नोलोजीले चाहिँ एउटा त्यो सेतु भनौँ ब्रिजको काम गर्न सक्छ नि त होइन, जुन तपाईँको भौगोलिक रिसोर्स कन्स्ट्रेन्टहरूलाई एक तरिकाले त हो। अब हामीले जुन भन्यौँ कि एउटा इन्फ्रास्ट्रक्चर सेटअप गर्नु पऱ्यो, हामीसँग एउटा स्ट्राटेजी हुनु पऱ्यो होइन, तर त्यो हामीले बेसिक गरिसकेपछि त त्यसपछि आउने कुराहरू त धेरै कुरा चाहिँ हामीले टेक्नोलोजीको थ्रुबाट चाहिँ त्यसलाई एउटा सहजीकरण गर्न सक्छौँ होइन। अब मेरो चाहिँ अब एजुकेसनमै भएको कारणले गर्दा मैले अलिकति भन्नुपर्दा जस्तै मैले एकदमै धेरै अब अघि उहाँ सरहरूले पनि हिजो पनि कुरा गर्नुभयो, यहाँ अब हेल्थ एजुकेसन होइन, एग्रिकल्चर, त्यो सँगसँगै अब फिनटेकको कुराहरू छ होइन, त्यो सँगसँगै अब यहाँको डिजास्टर प्रिपेयर्डनेसको कुराहरू छ होइन, त्यो छँदैछ। अब एजुकेसनको कुरामा गर्दाखेरि चाहिँ अब हाम्रो त यो पपुलेसन पिरामिडमा पनि हेऱ्यौँ, हामी एकदमै युवा, स्पेसली कर्णालीमा झन् त्यो पपुलेसन पिरामिड एकदमै होइन युवा उन्मुख हामी देश छौँ। त्यसमाथि अब तपाईँले यो टेक्नोलोजीको थ्रुबाट, एआईको थ्रुबाट होइन, अहिले कति अब नयाँ नयाँ टेक्नोलोजी आइसकेको छ। अब इभन हामीले नेपालमै पनि होइन, अब म ओले नेपालमा काम गरेँ, ई पाठ तपाईँहरू कतिले चलाउनु भएको छ होइन, ई पाठ पुस्तकालय भयो, त्यही भयो एउटा खान एकाडेमी छ, अहिले त्यसले एकदमै एआई इन्टिग्रेट गरिरहेछ, ल्याङ्ग्वेज सिक्नलाई डुओलिङ्गो भनेको छ र अहिले चाहिँ जेनेरेटिभ एआईको पनि युज भइरहेको छ होइन। भनेको हाम्रो एक्जिस्टिङ टेक्नोलोजीलाई पनि हामीले युज गर्न सक्छौँ। अनि मैले त्यसमा एउटा एकदमै लो ह्याङ्गिङ फ्रुट भनेको चाहिँ त्यो भएको टेक्नोलोजीलाई चाहिँ तपाईँले इन्टरनेटमा जानुभयो भने त अब त्यो सिधै तपाईँ त्यहाँ खान एकाडेमी टिकटकमै जानुहुन्छ होला नि त होइन। यति धेरै रिसोर्सहरू छ, त्यो रिसोर्सलाई कसरी सही रिसोर्स चाहिँ सही मान्छेमा कसरी पुर्याउने, त्यो म्यापिङ गर्न सक्यौँ, त्यो क्युरेट गर्न सक्यौँ, रेकमेन्ड गर्न सक्यौँ होइन। अहिले तपाईँलाई त फेसबुकको त रेकमेन्डेसन सिस्टम छ, टिकटकको रेकमेन्डेसन सिस्टम छ, तर उसको त आफ्नो बिजनेस मोडलले हो नि त होइन। हामीले चाहिँ हाम्रै मौलिक होइन एउटा क्युरेट गर्ने रेकमेन्डेसन सिस्टम गऱ्यो भने अहिले भइरहेको रिइन्भेन्टिङ the will नगरिकन भइरहेको रिसोर्सेस चाहिँ हामीले कसरी दिने होइन। त्यसरी नै ट्रान्सलेसनको कुराहरू छ, हामीले कसरी यसलाई ट्रान्सलेटेड कति भएको यस्तो रिच इमर्सिभ इन्टरेक्टिभ टेक्नोलोजीलाई हामीले यहाँको ल्याङ्ग्वेजमा, नेपाली मात्र पनि होइन क्या, हाम्रो यहाँ अरू जति पनि हाम्रो एथनिक ल्याङ्ग्वेजहरूमा कसरी ट्रान्सलेट गर्न सक्छौँ त्यो गर्न सकिन्छ होइन। त्यस्तै अब तपाईँको टिचर ट्रेनिङको कुराहरू छ, जुन टिचर हिजो पनि आयो कि अघि टिचरहरू गर्न छ, र टिचरको लागि पनि हामी टिचर ट्रेनिङ त गर्छौँ, त्यसलाई वान अफ टुलको रूपमा होइन चाहिँ एउटा कन्सिस्टेन्ट एउटा सपोर्ट होइन। अब अहिले एआईबाट एआईले ट्युटर्सहरू बनाउँछ होइन, भनेको विद्यार्थी सँगसँगै टिचरलाई पनि एउटा ट्युटरिङ कन्सल्ट सपोर्ट गर्ने कसरी गर्न सकिन्छ त्यो गर्न सकिन्छ होइन। त्यस्तै अब तपाईँको अब यो एआई टेक्नोलोजी अघि म एजुकेसनमा अलिक स्पेसिफिक भएँ किन अरूमा त अरू विज्ञहरूले कुरा गरिसक्नुभयो। त्यो सँगसँगै हाम्रो स्कुल एजुकेसन सँगसँगै सप्लिमेन्ट्री, किन हामी चाहिँ एकदमै बाहिर सिपको लागि बाहिर जान्छौँ होइन, हामीले ल्याङ्ग्वेज सिक्न पर्छ। अहिले कतिजनाहरूले अब जापानिज कोरियन ल्याङ्ग्वेजहरू सिकिरहनु भएको छ अथवा सिपमूलक कुराहरू गरिरहनु भएको छ, त्यसमा पनि अगेन हामीले टेक्नोलोजी एआईको थ्रुबाट चाहिँ होइन हामीले कसरी त्यो सप्लिमेन्ट्री एजुकेसनहरू चाहिँ हामीले सहज रूपमा मोर एकदमै इन्टुइटिभ वेमा कसरी प्रदान गर्न सक्छौँ त्यो गर्न सक्छौँ। र अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ हामी चाहिँ कन्ज्युमर मात्र होइन, हामी चाहिँ प्रड्युसर पनि होइन। जस्तै अब अहिले म अगेन म ओएलए नेपालमा काम गरेँ, अब किनभने यो एजुकेसन टुलहरू बनाउनु त एकदमै रिसोर्स लाग्छ, तपाईँहरूलाई पनि थाहा होला कतिजना लाग्नु भएको छ होइन। तर अब अहिले चाहिँ जेनेरेटिभ एआईले गर्दाखेरि चाहिँ अब एकदमै त्यो रिसोर्स बनाउनु पनि एक तरिकाले अब सर्टकट त नभनौँ, धेरै चाहिँ सजिलो भएको छ होइन। इभन कोडिङको हिसाबमा तपाईँले इमेज जेनेरेट गर्नुपर्ने, भिडियो बनाउनु पऱ्यो भने होइन, अब तपाईँले इलस्ट्रेसन्सहरू नै कार्टुनहरू नै बनाउनु पऱ्यो भने त्यो भनेर मैले हाम्रो यहाँको जनशक्तिलाई चाहिँ अब डिस्प्लेस गर्ने तरिकाले जानु भएन होइन। एउटा ब्यालेन्स्ड वेमा चाहिँ हामीले कसरी यो नयाँ हामीलाई चाहिने खालको रिसोर्सहरू, एजुकेसन रिसोर्सहरू चाहिँ यो टेक्नोलोजीबाट युज गरेर कसरी क्रिएट गर्न सक्छौँ, त्यसमा पनि हामीले धेरै काम गर्न सक्छौँ जस्तो लाग्छ।
धन्यवाद डाक्टर राई। सो संसारमा धेरै टेक्नोलोजीहरू छन्, आएका छन्। विकसित राष्ट्रहरूले ठुलो रिसर्च, ठुलो यसमा चाहिँ अनुसन्धान गरेर अहिले एआई टेक्नोलोजी बनाएको छ। अहिले आज आएको टेक्नोलोजी त होइन यो, तर यो विकास हुँदै गएर अहिले अन्तिम अन्तिममा उहाँले एउटा शब्द युज गर्नुभयो, जेनेरेटिभ एआई भनेर। कमन एकदमै ग्राउन्ड मान्छेको लागि, हामी भुइँ मान्छेको लागि यो जेनेरेटिभ एआईको अर्को नाम चाहिँ च्याट जिपिटी हो, त्यसरी चिन्छौँ हामी थोरै। उहाँले अन्तिममा के इन्डिकेट गर्नुभयो, के अङ्कित गर्नुभयो भने जसरी हामीलाई टाउको दुख्यो अथवा पेट दुख्यो अथवा केही भयो भने हामी पहिला के गर्छौँ, गुगल हेर्छौँ, गुगललाई सोध्छौँ के भएछ भनेर। अनि हाम्रा सिम्टम्सहरू, हामीलाई राखेका लक्षणहरू देख्यो भने उसले 10 थरी यो होला, यो होला, त्यो होला भनेर 4-5वटा चाहिँ डायग्नोस गर्छ, अनि यसको औषधि यस्तो होला पनि भनिदिन्छ। तर के हामी त्यतिको आधारमा गएर औषधि कप्ल्याक्क खान्छौँ त? हामी खाँदैनौँ। हामी यसलाई भेरिफाई गर्न कहाँ जान्छौँ? फिजिसियन कहाँ जान्छौँ, ल्याब टेस्टहरू गर्छौँ, अनि ठ्याक्कै यही औषधि खानु भनेर भनेपछि सोही औषधि खान्छौँ। यो एआईले पनि अहिले एउटा विसङ्गति पनि छ, उहाँले एजुकेसनमा जोड्नुभयो। एआई पनि अहिले कस्तो भएको छ भने केही गर्न मन लाग्यो गएर च्याट जिपिटीलाई सोध्ने, अनि त्यसलाई जुरुक्कै उठाएर अघि औषधि खाए जस्तो उसले जे दिएको छ त्यसलाई जुरुक्कै उठाएर प्रयोग गर्न खोजिरहेका छौँ, जसले परिणाम चाहिँ हाम्रो सोच्न सक्ने, अलिकति गहन अध्ययन गर्न सक्ने क्षमतालाई अलिकति ह्रास पनि पुर्याउँदै आएको छ। सो हुनु के पर्यो भने च्याट जिपिटी प्रयोग गरौँ ठिक छ, एआई प्रयोग गरौँ ठिक छ, तर त्यसलाई आफ्नो लोकल कन्टेक्स्टमा, आफ्नो अहिलेको जुन लोकल अन्डरस्ट्यान्डिङमा, हाम्रो आफ्नो समस्यामा त्यसको सहयोग लिएर अनि आफ्नो विवेक र ज्ञान पनि त्यसमा राखेर अनि बल्ल केही काम गरौँ। त्यसो हुँदाखेरि चाहिँ हामीले संसारमा बनेका इनोभेटिभ टेक्नोलोजीहरूलाई हाम्रो माटो सुहाउँदो इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने खालको टेकअवे दोवन राईको रहेको छ। म यसैको वरिपरि बसेर हाम्रो एसिया फाउन्डेसनको डेटा फर डेभलपमेन्टको टिम लिड प्रणय स्थापितसँग एउटा प्रश्न गर्न चाहेँ। एसिया फाउन्डेसन संसारका धेरै देशमा काम गर्छ र उसले विभिन्न ठाउँमा विभिन्न किसिमका यो विकाससँग सम्बन्धित कामहरू गर्दै आएको छ। मैले यहाँलाई के क्वेसन सोध्न चाहेँ भने, यहाँले यो डेटा, एआई अथवा यो इनोभेटिभ टेक्नोलोजीहरूलाई कर्णालीको बेसिकली रिसोर्स कन्स्ट्रेन्ट कर्णाली अघि पनि कुरा गऱ्यौँ हामीले, हामीसँग साधन स्रोतको कमी छ, बजेटको कमी छ, कनेक्टिभिटीको इस्यु छ, हामीसँग हेल्थ केयरका इस्युहरू छन्, एग्रिकल्चरका इस्युहरू छन्, टुरिज्म प्रशस्त सम्भावना बोकेको क्षेत्र छ। यी क्षेत्रहरूमा हामी कुन ढङ्गले काम गर्न गइरहेका छौँ अथवा यहाँलाई के लाग्छ, यहाँको अनुभवले कर्णालीमा कस्तो खालको विधि, अघि मान्यज्यूले विधिका कुरा गर्नुभएको छ, कस्ता खालका विधि, विकासका विधि चाहिँ कर्णालीमा ठ्याक्कै काम लाग्दो रहेछ अथवा कस्ता खालका थियोरीहरू काम लाग्दो रहेछन्, त्यसमा अलिकति प्रकाश गर्न सहयोग मागेँ सर।
Thank you, धेरै धेरै धन्यवाद प्रश्नको लागि। र डेटा फर डेभलपमेन्ट भनिहाल्नुभयो होइन। सो हामीहरू अलिकति ब्याकग्राउन्डमा भन्नुपर्दाखेरि म एन्सर दिनु अगाडि हामीहरूको फन्डामेन्टल फिलोसफी हामी काम गर्ने विकासको लागि डेटा अथवा तथ्य तथ्याङ्क चाहिन्छ र त्यो तथ्य तथ्याङ्कको आधारमा हामीले गर्ने निर्णय प्रक्रियाहरू, यो सर्वसाधारणलाई दिने सर्भिस डेलिभरीहरू सब डेटा को बेसमा, हामीले गर्ने प्लानिङ बजेटिङहरू डेटा र तथ्य र तथ्याङ्कमा बेस भयो भने त्यो एफिसियन्ट हुन्छ, त्यो ट्रान्सप्यारेन्ट हुन्छ र त्यो इफेक्टिभ हुन्छ भन्ने हो होइन। सो टेक्नोलोजी भनेको चाहिँ हाम्रो लागि एउटा मिडियम, IT digital solution चाहिँ हाम्रो लागि एउटा मिडियमको रूपमा चाहिँ हामी लिने गर्छौँ। तपाईँको प्रश्नको उत्तर दिँदै गर्दाखेरि च्यालेन्जेस भन्नुभयो, मलाई एउटा च्यालेन्जेस थप्ने मन लाग्यो कि होइन।
Please sir.
हो, रिसोर्स कन्स्ट्रेन्टको कुरा छ, इन्फ्रास्ट्रक्चरको कुरा छ होइन। एउटा इनेट च्यालेन्जेस हामीले देखिरहेको र भोगिरहेको कुरा चाहिँ हुन त यो सबै नेपालमै लागु हुन्छ जस्तो लाग्छ, कोअर्डिनेसन बिट्विन गभर्मेन्ट होइन, सरकार सरकार बिचको कोअर्डिनेसनको त्यहाँ ल्याग छ होइन, र गभर्मेन्ट गभर्मेन्ट बिचको डिपार्टमेन्ट डिपार्टमेन्टभित्र पनि हामीले ल्याग्सहरू देख्यौँ होइन। त्यसले गर्दाखेरि तथ्य तथ्याङ्कहरू, इन्फर्मेसन्सहरू सेयर टाइममा नहुने होइन, ल्याग हुने। सो त्यसको लागि
एकछिन है सर, पनि रोकेँ, फेरि आउँछु, सम्झिनु होला है। यसो भन्दै गर्दा यो आइएनजिओ बिचमा चाहिँ कतिको सेयरिङ छ? हामी कहिलेकाहीँ के हुन्छ भने विभिन्न एनजिओ आइएनजिओहरूले एकै ठाउँमा मल्टिपल या डुप्लिकेट खालका कार्यक्रम लिएर आएको पनि देखेका छौँ क्या हामीले।
हुन्छ पक्कै पनि होइन। सो अरूको त म कुरा गर्न सक्दिनँ होइन। हाम्रो चाहिँ एउटा डिपी स्ट्याट कोअर्डिनेसन मिटिङ भनेर हरेक बाई 2 2 मन्थ्स 3 3 मन्थ्समा एकचोटि हुने गर्छौँ र सबै कुराहरू हामीले
लास्टमा सुनिन्छ? आवाज सुनिएको छ लास्टमा?
सुन्नु। So सबै कुराहरू सेयर गर्ने हुन्छ होइन।
Thank you,
र आइएनजिओ आइएनजिओ बिच पनि कुन प्रदेशमा कसले के गर्ने भन्ने कुरा प्रिडिफाइन्डहरू छन्। फर इक्जाम्पल हामीहरूको म्यान्डेट भनेको लुम्बिनी, कर्णाली र मधेस। बियोन्ड that जस्तै अरू टेक्नोलोजी सम्बन्धी कुराहरू एसडिजीले पूर्वतिर गरिरहेछ भने we are not allowed to go there. So त्यसरी कोअर्डिनेसन चाहिँ कुन लेभलमा, सर्टेन लेभलमा भइरहेछ। ह्याभिङ सेड that, त्यो कहीँ न कहीँ लेभलमा थिमेटिक रूपमा डुप्लिकेसन पक्कै पनि छ होला, त्यसमा चाहिँ कम्प्लिटली डिनाइ पनि गर्न चाहिँ सकिँदैन।
thank you sir. अघिको केसमा जाउँ सर, हामी कोअर्डिनेसनको कुरा गर्दै थियौँ अघि, इन्टर गभर्मेन्टल कोअर्डिनेसन।
ओके, हजुर। अनि सो कुरा गर्दै गर्दाखेरि चाहिँ वाट्स त्यो काम गर्दै गर्दाखेरि त्यो एपिफेनी र एउटा ल this works भन्ने कुराहरू हुँदो रहेछ। अनि हाम्रो सोसाइटी चाहिँ इनहेरेन्टली मैले अहिले बुझ्दै आएँ होइन, हामी सिस्टम ड्रिभन भन्दा नि एक्टर ड्रिभन छौँ कि होइन। मान्छेको पोलिटिकल विलिङनेस भयो भने धेरै काम हुने, एकजना मान्छेको होइन, तर त्यो सिस्टमिक रूपमा विलिङनेस अथवा सिस्टमिक चेन्ज आउन चाहिँ टाइम लाग्दो रहेछ होइन। सो त्यो पोलिटिकल एक्टर्सहरू जो चाहिँ अलरेडी इन्लाइटन छन् यो कुरामा होइन, त्यसलाई सिस्टममा कसरी ढाल्ने चाहिँ मेजर अर्को च्यालेन्ज देखिरहेको छु म यहाँ होइन। र काम गर्दै गर्दाखेरि एउटा एक्सपिरियन्स हामीले पाएको चाहिँ तिनवटाको ट्रायङ्गुलेसन भन्छु म होइन, सिस्टम, प्रोसेस र पिपल होइन। सिस्टम भन्नाले हामीले कुरा गरिरहेको फ्रन्टियर टेक्नोलोजिजहरूको, हामीले बनाउने सिस्टम्सहरूको कुरा आयो होइन, जुन मोर अफ एकदम इफिसियन्ट हुनु पऱ्यो, फ्रन्टियर एआई युज हुनु पऱ्यो, एकदम लो कस्ट हुनु पऱ्यो, त्यो सब सिस्टममा आयो। त्यो सिस्टम रन गर्नलाई पोलिसी चाहिँदो रहेछ, गाइडलाइन चाहिँदो रहेछ, जुन ओनरसिप गभर्मेन्टले लिनु पऱ्यो होइन। अनि त्यो दुइटा कुराले मात्र बाँध्दैन रहेछ क्या, अर्को सबैभन्दा इम्पोर्टेन्ट कुरा पिपल रहेछ। हामीले बनाउने सिस्टम्सहरू, टेक्नोलोजीहरू पिपल सेन्ट्रिक छ कि छैन होइन, पिपल आफै रेडी छ कि छैन त्यसको लागि होइन। र त्यो जस्तै होइन, अब त्यो डिजिटल टुल्सहरू हामीले इम्पावर गर्दाखेरि होइन, त्यो इन्क्लुसिभ रूपमा पेन पोइन्ट, म चाहिँ एउटा कुरा जहिले के गर्छु भनेदेखि चाहिँ we are here to manage the pain point of government भन्छु म होइन। सो उहाँहरूको पेन पोइन्टलाई हामीले बुझाएको छ कि छैन, त्यसले एड्रेस गरेको सिस्टम छ कि छैन होइन। लाद्ने सिस्टम भन्दा पनि उहाँहरूको प्रब्लम के हो, फर इक्जाम्पल कर्णालीकै कुरा गर्छु पर्दा या लेकबेसीको IT sir पनि मैले यहाँ देखिरहेको थिएँ हिजो, मेयर सर पनि देखेँ। हामीले सिमता र लेकबेसीमा, सिमतामा एउटा प्रब्लम के थियो भनेदेखि चाहिँ न्यायिक समितिको कामहरू एकदम प्रब्लमेटिक थियो, त्यहाँ सबै पेपर बेस हुन्थ्यो र नगरपालिकालाई प्रब्लम थियो। सो हामी उहाँहरूसँग मिलेर के गर्न सक्छौँ भनेर न्यायिक मामिला प्रणालीको एउटा प्रणाली नै बनायौँ होइन, जुन अस्ति AP1 टेलिभिजनमा पनि आएको थियो। सो मान्छेहरूको टाइम सेभ भयो, मान्छेहरू आउने जाने खर्च सेभ भयो र सबै कुरा पेपरलेस भयो। लेकबेसीमा एउटा प्रब्लम के थियो भनेदेखि हामीहरू पोलिसिज कुरा गर्दै जाँदाखेरि त्यो पोलिसी चेन्ज गर्नलाई डेटा खै त भन्ने कुरा थियो। सो त्यो डेटामा बस्नलाई हामीले इन्टिग्रेटेड डेटा म्यानेजमेन्ट भनेर एउटा सिस्टम बनायौँ, जहाँ चाहिँ हरेक सिस्टम्सहरूबाट आउने डेटाहरू सबै एउटा ठाउँमा आएर डेटा लेक बन्ने र त्यसको पोलिसिजहरू पनि उहाँहरूले फरेस्टको पोलिसिजहरू बनाउनु भयो। यो बजेटिङ गर्दाखेरि कृषि अनुदान दिनलाई कृषकहरूको डेटाहरू आइडेन्टिफाई गर्नको लागि आइडेन्टिफाई गर्नुभयो। So basically it's all about त्यो तिनवटाको समेसन, पिपल, प्रोसेसिस र यो के भन्छ सिस्टम भन्छु म होइन। त्यसले गर्दाखेरि चाहिँ केही कुराहरू सक्सेस हुँदो रहेछ, अनि त्यसले गर्दा बल्ल हामी यो रूपान्तरण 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 भनिरहेको छौँ होइन। सो त्यो तिनवटाको सम्मिश्रण बिना त्यो फर्मुला चाहिँ अधुरो हुन्छ भन्छु म होइन। अनि मात्र हामीले आफ्नो इन्टरनल बिजनेस प्रोसेस रिइन्जिनियरिङको कुराहरू हुन्छ होइन, अब हामीले गर्ने डेटाहरू नहराउने कुराहरू हुन्छ। एउटा अर्को प्रब्लम छ है बाहिर जहाँनिर भन्छु। सो लोकल गभर्मेन्टमा 14-15वटा इन्फर्मेसन सिस्टम्सहरू हुन्छन् होइन, एकले अर्कासँग बोल्दैन, बोल्दै बोल्दैन, किनकि बेसिक फाउन्डेसन हाम्रो डेटा स्ट्यान्डर्डाइजेसनै छैन होइन। अर्को प्रब्लम त्यो सिस्टम्सहरू फेडरल गभर्मेन्टले लोकल गभर्मेन्टलाई लादिएको सिस्टम्सहरू हो, जुन खालि अपवर्ड रिपोर्टिङको लागि मात्र युज हुन्छ होइन। लोकल गभर्मेन्टले कसरी युज गर्ने त त्यसलाई भनेर हामीले एउटा आइडिएमएस भनेर सोल्युसन ल्याएको हो। तर त्यो आइडिएमएस सोल्युसन इटसेल्फ पनि म टेम्पोररी हुन्छ। I am waiting for a day where त्यो आइडिएमएस डाइज। किन भनेर भन्दाखेरि जब सिस्टम एक अर्कालाई बोल्न थाल्यो भनेदेखि त्यो सिस्टमको औचित्य भएन होइन। हामीहरू इरेलेभेन्स सिस्टमलाई एफिसियन्ट बनाउनको लागि चाहिँ प्र्याक्टिसमा जानु पऱ्यो, प्र्याक्टिसलाई ह्याबिटमा कन्भर्ट गर्नु पऱ्यो, एन्ड that's where the ट्रान्सफर्मेसनको success चाहिँ त्यहाँ आउँछ जस्तो लाग्छ है मलाई चाहिँ।
Thank you Pranay sir. सरले अघि कुरा गर्दै जाँदाखेरि डेटा ड्रिभन डिसिजन अथवा हामीले लिने निर्णयहरू चाहिँ तथ्याङ्कमा आधारित, तथ्यमा आधारित हुनुपर्छ भन्नुभएको छ। यो कुरा एकदम महत्त्वपूर्ण छ है। महत्त्वपूर्ण यस कारणले छ कि यो आज आएको नयाँ टर्म होइन। उदाहरणको लागि हामी के गर्छौँ भने हाम्रो काहीँ कतै खेत रोप्नु पर्यो, धान रोप्नु पर्यो भने परम्परागत रूपमा पहिले बुबा हजुरबुवाको पालामा जेठको 15, 16, 17मा धान रोप्ने गर्थ्यौँ भने हामी पनि टपक्कै त्यही 15, 16, 17, 18मा धान रोपिरहेका छौँ। तर आज मौसमको चक्र फेरिएको छ, मनसुन पछाडि धकेलिँदै गएको छ, मनसुनको समय घटेको छ। अब यो बदलिँदो परिस्थितिमा हामीले रोप्ने धान रोप्ने दिन त्यसलाई परिवर्तन गर्नुपर्छ कि, अथवा हामीले त्यो ठाउँमा फिट हुने बिउ पो परिवर्तन गर्नुपर्छ कि, हामीले कुन दिन कस्तो खालको बिउ कुन ठाउँमा लगाउने भन्ने कुरा चाहिँ हामीलाई प्राप्त तथ्याङ्क, तथ्याङ्क भनेको अहिले जे पनि हुन सक्ने भयो, जस्तो मौसमको तथ्याङ्क, मेरो माटोको परीक्षण गरेर माटोमा भएको अम्लीयपनको चाहिँ निरीक्षण सुरक्षण लगायत मेरो क्लाइमेट चेन्ज कहाँ पुगेको छ भन्ने कुराले हामीलाई के गर्न सक्छ, सहयोग पुर्याउन सक्छ। यसै गरी हामीले लोकल डिसिजन लिँदाखेरि तथ्याङ्कमा आधारित भएर लिनुपर्छ भन्ने सरको जिकिर रह्यो। सँगसँगै उहाँले अरू धेरै चुनौतीहरू पनि यहाँ पस्किनु भयो। म पछि फेरि आउँछु। म फर्केर मान्यज्यूसँग जान चाहेँ। हामीले अघि हाम्रो एप्रोचहरू चेन्ज गर्नुपर्छ, अब टप डाउन होइन बटम अप एप्रोचमा जानुपर्छ भन्ने कुरा गरिरहेका छौँ। प्रणय सरले धेरै सिस्टमहरू माथिबाट तल आए, सङ्घीय सिस्टमहरू यहाँ लागू भए भन्ने कुरा नि गर्नुभएको छ। यो एक राउन्डको गफमा हामीले हाम्रा चुनौतीहरू पनि देखिसकेका छौँ, हाम्रा सम्भावनाहरू पनि देखेका छौँ। अब मैले हजुरसँग के राख्न खोजेँ भने कर्णाली प्रदेशको दिगो विकासको लागि हामीले कुन निकायबाट, एउटा त हामी आफै सफिसियन्ट छौँ कि छैनौँ, कर्णाली प्रदेश आफै त्यसमा चाहिँ सफिसियन्ट छौँ भने त काम गर्ने विधि, काम गर्ने तरिका मात्रै चेन्ज गरे पुग्यो, होइन? हामीले एक किसिमको सहयोगको एक्सपेक्ट गर्छौँ भने हामीले सङ्घीय सरकारबाट अथवा केन्द्रीय सरकार अथवा माथिल्लो सरकार हामी भनिरहेका छौँ, सङ्घीय सरकारबाट कस्तो सहयोगको अपेक्षा गर्ने नम्बर 1, र विकास साझेदारहरू जुन डेभलपमेन्ट पार्टनर्स भनिरहेका छौँ उहाँहरूबाट कस्तो अपेक्षा गर्ने नम्बर 2, र नम्बर 3 चाहिँ कर्णालीवासी, कर्णालीमै रहेका चाहिँ स्थानीय तहदेखि लिएर नागरिक समाजदेखि लिएर युवाहरूसँग कस्तो खालको चिज चाहिँ अपेक्षा गर्ने भन्ने कुरा हजुरले राखिदिनु भयो भने हामीलाई अझ टेक अवे गर्न सहज हुन्थ्यो। मान्यज्यू।
धन्यवाद भोजराज सर। प्रश्न सान्दर्भिक छ। यो कतार, मलेसिया र इजरायलले विकासमा किन फड्को मारे भनिरहँदाखेरि उनीहरूले आफूलाई आफैले बुझे। इजरायलसँग नुन थियो, नुनलाई प्रशोधन गऱ्यौँ भने त्यसलाई त्यो समुद्रको पानीमा नुन मिसावट भएको थियो, यसलाई मात्रै प्रशोधन गऱ्यौँ भने हामीले विकासको गति लिन्छु भन्ने कुराको महसुसीकरण गर्यो। मलेसिया कतारले विश्वको ट्रान्जिट पोइन्ट हो, अब विश्वका पर्यटकहरूलाई हामीले यहाँ वान नाइट मात्रै बसायौँ भने हाम्रो लाइफस्टाइल परिवर्तन हुन्छ भन्ने कुरा बुझ्यो। र आज कर्णालीले यही कुरा बुझ्न नसकेको कारणले कर्णाली पछि परेको हो। मैले अघि नै भने, यो कर्णाली पनि तपाईँको चाहिँ उत्तर चीन र दक्षिण भारतको र अन्तर अरू प्रदेश बिचको ट्रान्जिट पोइन्ट हो। किन हो भन्दा
अलि संक्षिप्तमा राख्न अनुरोध गरेँ मान्यज्यू।
म आउँछु। यो झनै आयो। हेलो। त उत्तरमा 2 अर्ब जनसङ्ख्या छ र दक्षिणमा 2 अर्ब जनसङ्ख्या छ। त्यो 2 अर्ब जनसङ्ख्याको लुम्बिनीमा ठिक तपाईँको चाहिँ लुम्बिनीमा बौद्ध धर्मावलम्बीहरूको महान तपाईँको चाहिँ मन्दिर छ, त्यहाँ त्यो बौद्ध धर्मावलम्बीहरूको लुम्बिनी छ र मानसरोवर उता छ जहाँ भारतीय तीर्थालुहरू त्यहाँ जानेछन्। उत्तरी नाकालाई मात्रै हामीले चाहिँ खोल्न सक्यौँ भने आज यो सरकारले तपाईँको चाहिँ यो महसुसीकरण गरेको छ कि जबसम्म हामीले उत्तर दक्षिण तपाईँको नाकालाई हामीले जोड्न सक्दैनौँ तबसम्म हाम्रो विकास हुन सक्दैन भन्ने महसुस गरेको छ। र म क्वेसनमा आउन चाहन्छु। तपाईँहरूले अघि नै भनिसक्नु भएको छ कि विकास के हो भनेर। विकास भनेको डोजर आतङ्क मात्रै विकास होइन। आज विकासको मोडलको रूपमा पछिल्लो परिभाषा त्यसरी परिभाषित गरिएको छ जहाँ डोजर लगाएर खनेमा मात्रै विकास हुन्छ भनिएको छ। विकास त्यो होइन। विकास भाषामा देख्न सक्छौँ हामी, विकास संस्कृतिमा देख्न सक्छौँ, प्रकृतिमा विकास देख्न सक्छौँ, हाम्रो रहन सहनमा विकास देख्न सक्छौँ। कुन अर्थमा त भन्दा यहाँ अध्ययन गर्ने मान्छे, भाषा अध्ययन गर्ने, भाषाको उद्गम स्थल पनि कर्णाली हो। भाषा अध्ययन गर्ने रिसर्चरहरू, अनुसन्धानकर्ताहरूलाई हामीले चाहिँ यहाँ ल्याउने वातावरण तयार गर्न सक्नुपर्दछ। त कर्णालीले पहिलो प्राथमिकतामा राखेको विषयवस्तु भनेको जल हो, हाइड्रो पावरलाई विकास गर्ने हो। 18,000 मेगावाट छ, 100 तपाईँको चाहिँ 600 मेगावाट पनि उत्पादन गर्न नसकेको परिस्थिति छ। यस अर्थमा हामीले यो जलविद्युतको संरचना, त्यो पूर्वाधारलाई विकास गर्न केन्द्र सरकारले कन्जुसाइ गर्न हुँदैन। सेन्स अफ अर्जेन्सी भन्न खोजेको कुरा यही हो। कर्णालीसँग सबै कुरा छ, सबै कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा भनेको कर्णालीसँग हाइड्रो छ, जल छ, जमिन छ र जडीबुटी छ। सबैभन्दा राजस्व वृद्धि हामीले जडीबुटीबाट गरेका छौँ, फ्लोरा एन्ड फाउनाबाट गरेका छौँ। त्यो कुरा हामीले बिर्सेका छौँ। ती विषयलाई हामीले गौण प्राथमिकतामा राखेका छौँ, प्रधान प्राथमिकतामा राखेका छैनौँ। अनि हामी कसरी तपाईँको विकासको अग्रभागमा जान सक्दछौँ भन्दा हामीले हामीलाई बुझ्न जरुरी छ। हामीले बुझाउनका निम्ति आफूमा कन्फिडेन्सियालिटी हुनुपर्छ, कन्फिडेन्स पावर हुनुपर्छ। त्यो कन्फिडेन्स पावर अहिलेको सरकारले बोकिराखेको छ र अहिलेको हाम्रो चाहिँ कर्णाली प्रदेशको सरकारले त्यो दृढता, त्यो प्रणालीगत सुधार र यो डिजिटलाइजेसनको उसमा कमिटमेन्ट व्यक्त गरिराखेको छ। त्यसमा हामी पनि छौँ र यसमा सङ्घ सरकारले अरू केही पनि गर्न पर्दैन। सङ्घ सरकारले पावर डेभोल्युसन, अघि हाम्रो सरले भने जस्तो एसिया फाउन्डेसनको सरले, कतै केन्द्र सरकारले तल पावर डेभोल्युसन गर्न कन्जुसाइ त गरिराखेको छैन। यही हो, आज उसले चाहिँ तुरतुरे परे जस्तो बजेट दिने, यहाँको भूगोल जटिल छ, जटिल भूगोललाई तपाईँको चाहिँ बजेट विनियोजन गर्दाखेरि, बजेट छुट्याइरहँदाखेरि एउटा तपाईँको चाहिँ काठमाडौँको एउटा सहरको भन्दा यहाँको समग्र तपाईँको कर्णालीको बाटो, कर्णालीको तपाईँको चाहिँ विकासलाई तपाईँले तुलनात्मक अध्ययन गर्नुहोस्। एउटा सुरुङ मार्गमा हुने बजेट एउटा कर्णालीको तपाईँको सिङ्गो 10वटा जिल्लामा बजेट विनियोजन भएको छ। अनि कर्णाली पछाडि परेन भने आज केन्द्रमा बस्नेहरूले कर्णालीमाथि दोहन गरेकै छन् त, शोषण अन्याचार गरेकै कुरा त स्पष्ट भएकै छ त। यो कुरा बुझाउन जरुरी छ र केन्द्रले निशर्त निस्वार्थ भावमा सङ्घीयताको प्र्याक्टिसमा जाने हो भने सबै तपाईँको उपरी संरचनाका आधारहरू तलको प्रदेश सरकारलाई दिन कन्जुसाइ गर्नु हुँदैन। यति मात्रै दियो भने यहाँका जनशक्तिले, यहाँको तपाईँको राजनीतिक नेतृत्वले आफूलाई रूपान्तरण गर्न सक्छ। ट्रान्सफर्म टेक्नोलोजीमा ट्रान्सफर्म, पोलिटिकलमा ट्रान्सफर्म, अरेक म्यानेजरियल एस्पेक्टमा पनि ट्रान्सफर्म गर्न सक्दछ भन्ने विश्वास म राख्दछु। धन्यवाद।
Thank you मान्यज्यू, धन्यवाद। मैले यहाँबाट एउटा टेकअवे लिएँ, कस्तो मिठो लाग्यो। 3 ज राजनीतिक होइन, ज ज ज, जल, जमिन र जडीबुटी। वास्तवमा कर्णालीमा के रहेछन् भन्दा तिनवटा ज रहेछन्, जसलाई हामीले जल प्रचुर, हाइड्रोको मात्रै होइन, कर्णालीको त पानी पनि मजाले बिक्छ होला, हाइड्रो त पछिको कुरा भयो। जल, जमिन साह्रै मनोरम दृश्यहरू छन्, टुरिज्म फस्टाउन सकिन्छ, अनि जडीबुटी। यो तिनवटा जलाई हामीले काहीँ न काहीँ रिसोर्स रूपमा लिन सक्यौँ भने साह्रै राम्रो हुन्छ होला भन्ने जस्तो मलाई लाग्यो उहाँको कुरा सुन्दै जाँदा। अब म यसैलाई कनेक्ट गरेर मनिष सरसँग आएँ। सर, यो कर्णालीको विकासको लागि अहिले हामीले यही मान्यज्यूको तिनवटा जलाई जोडेर अगाडि बढौँ। हामीले यो जल, जमिन र जडीबुटी लगायत चिजहरूलाई समेटेर अगाडि बढ्न खोज्दाखेरि यो नेपालका विश्वविद्यालय, बेसिकली हजुर काठमाडौँ विश्वविद्यालयको डिन पनि हुनुहुन्छ विगत लामो समयदेखि, भनेपछि नेपालमा रहेका विश्वविद्यालयहरूले यो इनोभेसन इकोसिस्टममा कसरी सहकार्य गर्न सक्छ, कसरी कन्ट्रिब्युट गर्न सक्छ ताकि कर्णालीको विकासमा यसले सहयोग पुग्न सकोस्? यो हजुरको कन्क्लुडिङ रिमार्क्स पनि हुनसक्छ।
हेलो, अच्छा, धन्यवाद। यो के अरे आयो नि क्या?
आयो आयो, भोल्युम अलिकति बढाइदिनु भयो।
आयो। धन्यवाद। यो धेरै अर्को सान्दर्भिक, आज धेरै प्रश्नहरू धेरै सान्दर्भिक छन् र काठमाडौँ विश्वविद्यालय अथवा उच्च शिक्षाले कसरी कर्णालीको गर्न सक्छ भन्नुभन्दा पहिले दुईवटा मेरो मान्यतालाई म भन्न चाहन्छु। एउटा जुन इनोभेसन र इकोसिस्टमको जुन अहिले यहाँले चाहिँ उत्थान गर्नुभयो, पहिलो कुरो त innovation for the Karnali has to be innovated, एउटा मेरो मान्यता हो। कस्तो किसिमको इनोभेसन चाहिन्छ भन्ने कुरा हामीले निष्कर्षमा जानुपर्छ। दोस्रो चाहिँ के छ भने इकोसिस्टम भन्दाखेरि अहिले कस्तो छ भन्दाखेरि यदि हामीले टेक्नोलोजिकल इकोसिस्टम बिल्डअप गर्न सक्यौँ भने सम्पूर्ण कर्णाली चाहिँ लाभान्वित हुन्छ। किनभने जसरी समुद्रमा चाहिँ वेभ आएपछि हरेक समुद्रका डुङ्गाहरू माथि जान्छन्, त्यस्तै गरिकन यो होल टेक्निकल अथवा टेक्नोलोजिकल इकोसिस्टम यदि बनाउन सक्यौँ भने समस्त सबै जिल्लाहरूमा त्यसको पोजिटिभ इम्प्याक्ट पर्छ भन्ने दुईवटा मान्यता राखेर अब तेस्रो यहाँले सोधेकोमा सबभन्दा पहिले चाहिँ अहिले कुरा आयो जल, जमिन र जडीबुटी। पहिलो हामीले म अलिकति कन्जर्भेटिभ भएको त होइन, तर टेक्नोलोजी भन्दा पहिले सबभन्दा पहिले चाहिँ हाम्रो प्रब्लम के हो, चुनौती के हो, त्यो चाहिँ हामीले चाहिँ पहिल्याउनुपर्छ। नम्बर 1, हामीलाई प्रब्लम अथवा चुनौती थाहा पाइसकेपछि दोस्रोमा त्यो प्रब्लम र चुनौतीलाई प्रब्लम सल्भिङ स्किल्सहरू के के हो त्यो हामीले आइडेन्टिफाई गर्नुपर्छ। प्रब्लम आइडेन्टिफाई गर्ने बित्तिकै कुनै पनि एआईमा, एआई भनेको it's not a magical tool भनिन्छ, यो चाहिँ फेरि जादुको घडी पनि होइन, जादुको छडी पनि होइन, अझ त्यो एआई छुने बित्तिकै सबै समस्या समाधान पनि हुने होइन। तर त्यो प्रब्लम सल्भिङ स्किल हामीले आइडेन्टिफाई गरिसकेपछि त्यो स्किललाई इम्पावर गर्नको लागि एआईको कस्तो कस्तो पोटेन्सियलहरू अथवा कुनै पनि टेक्नोलोजीको पोटेन्सियलहरूलाई युज गर्न सकिन्छ। नम्बर 3 स्टेप्स, पहिलो आइडेन्टिफिकेसन अफ the problem, दोस्रो प्रब्लम सल्भिङ स्किल, तेस्रो mapping the technology to the problem solving. र त्यसपछि मात्र हामीले चाहिँ हाम्रो चाहिँ प्रब्लम सल्भ हुन्छ जस्तो मलाई लाग्छ। र विश्वविद्यालयले, यहाँ भएको विश्वविद्यालयले चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ भने दुईटै स्किल, एउटा प्रब्लम सल्भिङ स्किल चाहिँ यहाँका युवाहरूलाई त्यो इन्ड्युस गर्नुपर्छ होला। दोस्रो प्रब्लम सल्भिङ स्किल भइसकेपछि टेक्निकल स्किल्सहरू, एआईका स्किलहरू के के चाहिन्छ भन्ने कुरो चाहिँ प्रष्ट पारेर त्यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ। Thank you.
धन्यवाद मनिष सर। हामीसँग 12 मिनट बाँकी छ मलाई दिएको समयमा। यो कन्क्लुड गर्दै पनि ल्याउँछु म। मनोहर सर, अन्त धेरै कुरा हामी कन्भर्ज गर्दै गइरहेका छौँ के चाहिन्छ भन्ने कुरामा, त्यसैमा अलिकति प्रकाश पार्न हजुरको यो देशमा विभिन्न सिस्टम, विभिन्न सरकारसँग बसेर, यहाँले प्रादेशिक सरकारसँग पनि बसेर धेरै काम गर्नुभएको अनुभवको आधारमा कर्णालीमा के प्रायोरिटाइज गर्नुपर्छ होला जस्तो लाग्छ यहाँको perspective in terms of technology, in terms of development, in terms of हामीले अघि भनेको नीतिका कुरा त हामीले फर्स्टमा गरिसक्यौँ। टेक्नोलोजी र हाम्रो स्ट्राटेजीको अराउन्डमा हामीले कर्णालीमा प्राथमिकतामा राख्नुपर्ने प्रमुख 1, 2, 3 के होला सर?
अब
यो एब्स्ट्र्याक्ट पनि हुनसक्छ, गाह्रो कुरा पनि हो यसरी ठ्याक्कै उसमा बस्दा, तैपनि यहाँको अनुभवले।
यसको लागि त अब अलिकति अलि धेरै विश्लेषण गर्नुपर्छ होला साँच्चीकै कर्णालीको समस्याहरू, चुनौतीहरू के हुन् भनेर त्यसको पहिचान गरेर अनि त्यसको केही सोल्युसन ल्याउनलाई त्यही पनि दुई चारवटा कुरा भन्न सकिन्छ। म आजको थिममै रहेर कुरा गर्न चाहन्छु। आज तपाईँको थिम थियो अहिले इमर्जिङ टेक्नोलोजीको थियो। वास्तवमा इमर्जिङ टेक्नोलोजी जति भने पनि इमर्जिङ टेक्नोलोजी भन्दाखेरि यहाँ अलिकति भाइ बहिनीहरू पनि देख्छु मैले, तिन चारवटा कुरा पर्छ। एउटा आर्टिफिसियल इन्टेलिजेन्स पर्छ, इन्टरनेट अफ थिङ्स IoT पर्छ, ब्लकचेन पर्छ, क्लिन एनर्जी पर्छ, यस्तै यस्तै कुराहरू हो। अब यस्तै यस्तै कुरामा पनि अहिले धेरै चर्चाको विषय अलिकति एआईको पनि छ है। त्यस कारण चाहिँ हामीहरूले अलिकति विकासे भाषामा अलिकति लो ह्याङ्गिङ फ्रुट भन्छ नि, त्यो हिसाबले अलिकति एआईको अलिकति मेच्योर पनि हुँदैछ त्यो स्पेस। अफकोर्स यहाँ हिजो एउटा अन्टरप्रेनरसँग कुरा भएको थियो, यहीँको लोकल प्रडक्ट कसरी मैले इन्टरनेसनल भिजिबिलिटी दिन सक्छु, प्रडक्टको आफ्नो पोटेन्सियल थियो, त्यो सबै थियो, त्यो पछि कुरा गरौँला हामीहरूले। त्यही पनि अहिले अब एआईकै अराउन्ड अब धेरै कुरा नगरिकन टाइमको पनि पाबन्दी छ, त्यो गर्दाखेरि चाहिँ दुई चारवटा कुरा गर्न सकिन्छ कि जस्तो मलाई लाग्छ होइन। यहीँ रहेर एउटा चाहिँ डेटा फर डेभलपमेन्टको साथी हुनुहुन्छ यहाँ। मेरो विचारमा एआईमा एउटा मोडल छ, ऱ्याग भन्छन् के अरे, rapid augmented retrieval augmented generation, सानो सानो डेटा सेटसँग नि काम गर्न सकिन्छ। कहाँ लिएर जोड्छु म भनेदेखि चाहिँ अब प्रदेशहरूको हामीहरूको हिस्ट्री त्यति ठुलो छैन र लिगेसी डेटा पनि त्यति ठुलो छैन होला। म त्यसलाई अलिकति त्यही डेटालाई अलिकति अर्गनाइज गर्ने, अलिकति त्यसलाई AI friendly quote and quote बनाउनेतिर पनि एउटा प्रोजेक्ट हुनसक्छ कि। गभर्मेन्टमै मैले गएँ भने पनि कति ढड्डाहरू देख्छु, के देख्छु, यो सबै कुरा देख्छु। त्यस कारण चाहिँ त्यो हिसाबले अलिकति त्यसलाई चाहिँ त्यो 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 एआईतिर ओरिएन्ट गर्न सक्छौँ कि हाम्रो त्यो लिगेसी डेटा जेसुकै फर्ममा भए पनि त्यो एउटा प्रोजेक्ट हुनसक्छ कि है। त्यस कारण चाहिँ त्यो एउटा मैले देख्छु होइन, एउटा यो इभन सानो ऱ्याग टुल युज गरेर नि हुने। अनि एजुकेसनको पनि कुरा आयो। अब मैले हिजो पनि मेरो प्रेजेन्टेसनमा भनेको थिएँ, अब एजुकेसनमा अलिक मिनिङफुल डिफरेन्स ल्याउनलाई टेक्नोलोजीले कसरी हेल्प गर्न सक्छ, अर्थपूर्ण एउटा फरक ल्याउनलाई उदाहरण लिन सक्छौँ हामीहरूले। We don't need to reinvent the wheel भन्छ नि, हामीहरूले सबै कुरा बनाउनु नै पर्दैन। स्प्रिन्ट एआई भन्ने यो मैले नामै तोकिदिएँ होइन। यो इजिप्टमा कसरी उनीहरूले चाहिँ सर्टन एजुकेसनको पेन पोइन्ट आइडेन्टिफाई गरेर करिब करिब हाम्रो जस्तै सोसियो इकोनोमिक सेटिङमा पनि कसरी एजुकेसनल आउटकम ल्यायो भनेर त्यो पनि हामीले गर्न सक्छौँ होला एजुकेसनमा है। त्यस कारण चाहिँ त्यो हिसाबले त्यतातिर नि सानो प्रयास हुनसक्छ कि जस्तो मलाई लाग्छ होइन। अलिकति अब त्यसको स्ट्राटेजिक युज छ, म रोकिहाल्छु। र अर्को कुरो त्यसको त्यो युज गर्ने क्यापेबिलिटी पनि इस्यु हो जस्तो मलाई लाग्छ। किनकि मैले यहाँ हामी 7जना यो प्यानल छौँ, कुनै पनि एआई टुल युज गर्दाखेरि अब हामीले पाउने रेस्पोन्स चाहिँ हामीले दिने प्रम्प्टमा फरक पर्छ। त्यस कारण हामीहरूको चाहिँ कहिलेकाहीँ अब यो कन्भर्सेसनमा आइरहेको छैन, कसरी एआईको बेटर युज गरेर लर्निङ आउटकम एउटा स्टुडेन्टले बढाउन सक्छ, नलेज बढाउन सक्छ भन्ने कुरो पनि यसो हेर्दाखेरि च्याट जिपिटी गएर के के गरे भइहाल्छ नि भन्ने भन्दा पनि त्यति सजिलो स्ट्रेट फरवर्ड छैन। ल्याङ्ग्वेज प्रोफिसियन्सी चाहिन्छ, सिमेन्टिक्सको आइडिया चाहिन्छ, के के किवर्ड भन्ने राख्ने भन्ने चाहिन्छ। यस्ता यस्ता कुराहरू पनि हामीहरूले स्कुलको बच्चाहरूलाई अथवा टिचरहरूलाई चाहिँ दिन सकिन्छ जस्तो मलाई लाग्छ। अनि लास्टमा चाहिँ अब भनौँ न अलिकति नलेज एजेन्ट भन्छु मैले यसलाई। नलेज एजेन्ट भने के हो? अब यहाँ प्रदेश सरकारको के अरे अफसरहरू हुनुहुन्छ, यहाँको सबै कर्मचारीहरू अफसरहरू जसले डिसिजन लिनुपर्छ, जसले म्यानेजमेन्ट पोलिसी डिसिजन लिनुपर्छ, उहाँहरूले पनि त त्यो टुल त्यति बेला पनि त हेल्पफुल हुन्छ नि। सर्टन नलेज कग्निटिभ हिसाबले, नलेजको हिसाबले अब हामीलाई त्यो डेफिसिट हुन्छ जस्तो मलाई लाग्दैन है। त्यस कारण चाहिँ तर त्यो टुलहरू चलाउन जाने भनेदेखि त्यो हुनुपर्छ। त्यस कारण त्यो नलेज एजेन्टको रूपमा त्यो कसरी युज गर्न सक्छौँ भन्ने बहस पनि हुन जरुरी छ जस्तो मलाई लाग्छ। मैले धेरै टाइम लिइनँ तपाईँको।
Thank you very much sir. यहाँ मैले दुईवटा कुरा गरेँ। एउटा हामी सुरुमा भन्यौँ डेटालाई डिजिटलाइज नगरिकन हामी एआईका कुरा गर्न थाल्यौँ भने बाटो नबनाइकन हामीले गाडी चढ्नु जस्तो हो। हामी राम्रो चिल्लो गाडी लिएर आउने तर बाटो छैन भने त्यहाँ कसरी गुडाउने? त्यसो भएको हुनाले आज हामी एआईका कुरा गर्नुभन्दा अगाडि एआई दौडाउन चाहिने जुन बाटो छ त्यो भनेको डेटा हो, तथ्याङ्क हो। हाम्रा तथ्याङ्कलाई डिजिटलाइज गर्नुपर्छ नम्बर 1। त्यसपछि गाडी ल्याउनुपर्छ भनेको एआई ल्याउनुपर्छ नम्बर 2। र तेस्रो नम्बर त्यो बाटोमा त्यो गाडी चलाउनलाई के चाहिन्छ? ड्राइभर चाहिन्छ। भनेपछि अब के त भन्दाखेरि त्यो चलाउन सक्ने गरी हामीले हाम्रो जुन क्षमता विकास, क्षमता विस्तारमा काम गर्नुपर्छ। यो तिनवटा कुरा मनोहर सरको भनाइबाट मैले टेक अवे लिएर गएँ। अब म टाइम पनि एकदम हेरिरहेको छु, म टाइमभन्दा बढी जान्न। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको छ मनोहर सरले, हामीले कुनै पनि प्रश्नको समाधान खोज्ने हो भने हामीले प्रश्न के हो त्यसमा ध्यान दिनुपर्छ। राम्रो प्रश्न गर्न सकेनौँ भने त्यसको उत्तर राम्रो आउनेवाला छैन। त्यसो भएको हुनाले कर्णालीको दिगो विकास हामीले कसरी गर्न सक्छौँ भनेर सोच्नुभन्दा अगाडि कर्णालीलाई चाहिएको चिज के हो, हाम्रा समस्या के हुन्, हाम्रा चुनौती के हुन्, त्यसलाई कम्तीमा काहीँ न काहीँ लिपिबद्ध गर्न सक्यौँ भने अनि बल्ल कर्णालीको विकास कसरी गर्न सक्छौँ भन्ने निचोडमा पुग्न सक्छौँ होला। मैले यति कुरा जोड्दै दोबन राई म्याडमसँग आएँ। खास प्रश्न करिब करिब सकिसकेको छ, कन्क्लुडिङ रिमार्क्सको लागि फेरि पनि म यहाँलाई भन्न खोजेको थिएँ। अघि सुरुमा यहाँले लो ह्याङ्गिङ फ्रुट्सको कुरा गर्नुभएको थियो यहाँको उसमा। कर्णालीको लागि तपाईँको विचारमा लो ह्याङ्गिङ फ्रुट भनेको सजिलै टिप्न सक्ने फल, चाँडै तुरुन्तै गर्न सक्ने चिज के हुन सक्ला?
अगेन है, अब ठ्याक्कै यो प्रश्नको लागि यसको एक्ज्याक्ट आन्सर दिन म चाहिँ त्यो सही व्यक्ति चाहिँ हो जस्तो लाग्दैन होइन, किनभने मैले मेरो अलिक हजुर मेरो कन्टेक्चुअल मेरो ऊ छ, तर मैले चाहिँ अब समग्र नेपालको अथवा गरी हेर्दाखेरि त्यो मैले त अब त्यो मान्छेले आफ्नो त्यो when you have आफ्नो विषय एजुकेसन भएर मैले त एजुकेसनै एउटा देख्छु होइन।
ठिक छ, गाह्रो छ।
अर्को अब टेली अब हेल्थमा पनि काम भइरहेको छ। तपाईँको प्रश्नमा मैले अलिकति उमा जाँदाखेरि चाहिँ मलाई अब यो कन्क्लुड रिमार्क भएर मलाई भन्न मन लागेको चाहिँ जुन अहिले हामीले प्रविधिलाई नै म चाहिँ बेसिक्समा गएर हामीले टेक्नोलोजी भन्छौँ, इमर्जिङ टेक्नोलोजी के हो भन्छौँ होइन।
यहाँलाई मैले 2 मिनट मात्रै दिएँ है, 2 मिनट मात्रै दिएँ।
हजुर हुन्छ। अनि कस्तो छ भन्दाखेरि तपाईँले यो प्रविधिको बुझाइ नै हाम्रो अलिकति औपनिवेशवादी बुझाइ भएको छ नि त होइन। हामीले एकदमै आयातित कुरा भनेर यसलाई लिन्छौँ कि त एकदमै हौसिने त्यो आयो भने चाहिँ अलिकति म्याजिक बुलेट भनेको जस्तो होइन, हाम्रो कायापलट हुन्छ, रूपान्तरण हुन्छ भने कि त एकदमै आत्तिने कि ल यो त एकदमै बाहिरी कुरा हो भनेर यसलाई एकदमै सेन्सर गर्ने हाम्रो दुइटा एक्सट्रिम भ्यू पोइन्ट छ नि त। त्यसलाई चाहिँ हामीले एकदमै ग्राउन्डेड वेमा गएर टेक्नोलोजी प्रविधि भनेको अहिले हामीले प्रविधिलाई सिलिकन भ्याली भन्छौँ। अघि मैले भने कि हामीले कर्णालीलाई सिलिकन भ्याली बनाउने भनेर होइन, मलाई चाहिँ त्यो रेटोरिकबाट अलिकति फरक जाउँ जस्तो लाग्छ। सिलिकन भ्याली चाहिँ अहिले हामी त्यसलाई चाहिँ कुनै एउटा एसपिरेसनल कुरा नबनाऊ होइन, किन Silicon Valley is not always a force for good होइन। मैले बुझेँ केमा गर्नु खोजेको, तर टेक्नोलोजीलाई चाहिँ सिलिकन भ्याली हो, सिलिकन भ्यालीबाट आउँछ अनि हामीले यहाँ चाहिँ यसलाई चाहिँ लोकलाइज मात्र गर्ने हो भन्नेबाट चाहिँ नगरौँ, किन टेक्नोलोजीको विकास सिलिकन भ्यालीमा उत्पत्ति भएको होइन नि त होइन। त्यो त विश्वको अब चाइनामा केही कुरा विकास भयो होला, केही इन्डियामा भयो होला, केही पर्सियामा भयो होला, केही अफ्रिकामा भयो होला, त्यस्तो हुँदै गएको हो। त्यही भएर टेक्नोलोजीलाई चाहिँ हाम्रो एउटा मौलिक बुझाइबाट चाहिँ एकदमै ग्राउन्डेड वेमा भएर एकदमै त्यो टुप्पोबाट मात्र होइन कि जराबाट हेर्दै, फेरि जरा टुप्पो मात्र होइन हुन्छ नि। अघि उहाँ प्रणयजीले पनि भन्नुभयो कि हाउ हुन्छ नि, वाट मात्र न हाउ भन्ने कुरा एकदम स्टेप वाइज गरेर एउटा त्यो हाम्रो एउटा के भन्ने एउटा इकोसिस्टम डेभलप गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हस्, thank you. यो 3 मिनट चाँडो सुरु भएछ है त्यहाँ टाइम, मेरोमा अझै बाँकी छ। सो मैले अन्तिममा प्रणय सर कहाँ आइपुगेँ।
मलाई चाहिँ त्यहाँ एउटा क्वेसन सोध्न खोज्नु।
म आउँछु यहाँ सिद्ध्याएर त्यहाँबाट आउँछु। यो चाहिँ दर्शकलाई त टाइम माफ हुन्छ। सो प्रणय सर कहाँ के आइपुग्यो भने तपाईँले ग्लोबल्ली एक्सेप्टेड अथवा ग्लोबल्ली प्रुभन टेक्नोलोजीहरूलाई लोकल कन्टेक्स्टमा, कर्णालीको लोकल कन्टेक्स्टमा कसरी ल्याएर त्यसलाई इम्बेड गर्नुहुन्छ, कसरी त्यसलाई कन्टेक्स्टलाइज गर्नुहुन्छ, लोकलाइज कसरी गर्नुहुन्छ, स्थानीयकरण कसरी गर्नुहुन्छ यो प्रुभन टेक्नोलोजीलाई?
एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो। म सर्टली टाइमको
एकदम टाइमको चाहिँ छ, तपाईँसँग छेउमै छ यो फेरि मोबाइल।
हजुर, सो यस्तो छ, त्यो we can't import global ideas हुन्छ नि, त्यसलाई कतिसम्म एड्याप्ट गर्ने भन्ने मात्र कुरा होइन। कर्णालीको हामीले जुन डिजिटाइजेसन, डिजिटल गभर्नेन्सको सबै कुराहरू गरिरहेछौँ, if we are to solve that problem होइन, अचानकको चोट खुकुरीलाई मात्र थाहा हुन्छ भने जस्तो अघि मनोहर सरले पनि एकदम इम्पोर्टेन्ट कुरा गर्नुभयो। कर्णालीको पेन पोइन्ट र प्रब्लम के हो कर्णालीको लोकलले भन्नुपर्छ, फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट, हामीले बनाउने सिस्टम्स, फ्रन्टियर टेक्नोलोजिज, एआइज भनौँ, सबै कुराहरू भनौँ होइन, त्यसलाई लिएर विज्ञहरूले कर्णालीकै मान्छेसँग बसेर त्यो सल्युसनको को-क्रिएट गर्नुपर्ने हुन्छ होइन। थर्डमा त्यो बनाउँदाखेरि यहाँको लोकल कन्टेक्स्ट, यहाँको लोकल भ्यालुज, यहाँको लोकल कल्चरलाई इम्बेड गरेर गर्नुपर्ने हुन्छ होइन। अब हामी एआई इम्बेड गरोस् या जहिले पनि एउटा लोकल गभर्मेन्टमा मैले देखिने एउटा प्रब्लम चाहिँ भेन्डर लकिन। एउटा कन्सल्टेन्ट आउँछ, सिस्टम बनाउँछ, कन्सल्टेन्ट भएसम्म उसको सबै चाबी उसको हातमा हुन्छ, ऊ भएसम्म त्यो चल्छ। It's not how it works. मैले भन्ने कुरा चाहिँ होइन, त्यो भेन्डर लकिन हटाउनको लागि चाहिँ अब हामीले गर्न सक्ने भनेको ओपन सोर्स सफ्टवेयर्सहरूमा हामीले प्रायोरिटाइज गर्नु पऱ्यो। हामीले गर्ने सफ्टवेयर्सहरूले सबै एपिआइजहरू दिनु पऱ्यो होइन। र हामीले बनाउने यो एआई बेस सिस्टम चाहिँ भनौँ होइन, त्यो पनि एक्सेसेबल हुनु पऱ्यो। अब हामीले डिजिटल डिभाइडको कुरा गरिरहेछौँ होइन, we need to think about AI divide too होइन, जोसँग एक्सेस छ त्यसले मात्र युज गर्न पाउने हो कि होइन, त्यसमा पनि अलिकति जानुपर्छ। र लास्टमा मैले भन्ने कुरा चाहिँ होइन, we always talk about त्यो we need to have this त्यो एउटा पिपलमा चाहिँ इन्भेस्ट गर्नुपर्छ है जस्तो लाग्छ, किनकि टेक्नोलोजी आज यो फ्रन्टियर टेक्नोलोजी हो भने भोलि अर्को आउँछ होइन। Phone software that we use are not same, आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, पर्सि अर्को हुन्छ होइन।
हजुर,
We need to invest on mindset of people के होइन, ताकि क्वेसन्सहरू पछि आउने टेक्नोलोजिज, फ्रन्टियर टेक्नोलोजी पनि एड्याप्ट होस् भन्दै यति हो conclude.
हस्, thank you, thank you sir. So मैले बढीमा तिनवटा, पहिलो तिनवटा हात उठेको यदि त्यहाँ उठ्यो भने एक त्यहाँ म्याडम हुनुहुन्छ नम्बर 1। जब बढीमा तिनवटा लिएँ नत्र एउटामा ऱ्यापअप गरेँ। त्यहाँ एउटा माइक पुर्याइदिन मैले सहयोग गरेँ, सहयोग मागेँ टेक्निकल साथीलाई। 1 2 3, thank you. एउटालाई नै मैले तिनवटामा नै म्याडम यहाँको प्रश्न, कसलाई के प्रश्न
हस् हजुर, मेरो नाम चाहिँ प्रियङ्का साई हो। म चाहिँ कालीकोटमा जन्मे हुर्केको मान्छे हो। म चाहिँ अस्ट्रेलिया गएर बसेँ र त्यहाँ बच्चा हुर्काउँदा र मलाई नेपालमा बच्चा हुर्काउँदा धेरै नै सरी स्पेसिफिक बन्नु नै खोजिरहेको छु होइन।
अलि स्पेसिफिक गरिदिनुहोस् न है, टाइम छैन।
कालीकोटमा अहिले पनि लाइब्रेरी छैन, जुम्लामा लाइब्रेरी छ, धुलोले छोकिएको छ। 2-3 दिन म त्यहाँ बसेर काम गर्न कोसिस गरेँ, कोही पनि मान्छे आउँदैन। सामान बनाउने युज गर्नु छैन भने किन बनाउने होइन? ती लाइब्रेरी हबहरूलाई विदेशतिर इनोभेसनको हबहरू बनाउन सकिन्छ, वर्किङ स्टेसन बनाउन सकिन्छ, बच्चाहरूलाई IT सम्बन्धी अथवा अरू बुक रिडिङ सम्बन्धी बनाउन सकिन्छ। हाम्रो नेपालमा किन गर्न सकिँदैन होइन? यसमा चाहिँ हाम्रो नीति नियम बनाउने मान्छेहरूले रेखदेख गर्ने पनि छैनन् कि त्यहाँ लाइब्रेरीमा बस्ने मान्छेहरू पनि पैसा खाइरहेछन्, तर काम चाहिँ केही छैन।
यस्तै इमर्जिङ टेक्नोलोजीहरू युजमा लिएर आउनलाई प्लेटफर्म बनाउने तर युजै गर्न सकिएन र त्यो माइन्डसेट चेन्ज गर्न सकिएन भने हामी कसरी सफल हुन्छौँ? मेरो क्वेसन चाहिँ हाम्रो नेताज्यूलाई। Thank you.
म त ठ्याक्कै प्रश्न यही हो भनेर चाहिँ निकाल्न सकिनँ। ठ्याक्कै प्रश्नलाई चाहिँ एक लाइन फेरि भनिदिनुहोस् न, ठ्याक्कै प्रश्न।
प्रश्न, लाइब्रेरी छ तर युज भएको छैन होइन, इमर्जिङ टेक्नोलोजी हजुर सुर्खेतबाट बनाउनुहुन्छ तर कर्णालीमा चाहिँ कसरी युज गर्नलाई चाहिँ रणनीतिहरू बनाउनुहुन्छ हजुरले? त्यति नै हो।
प्रश्नको उत्तर कोबाट एक्सपेक्ट गर्नुभयो यहाँले?
नेताज्यूबाट।
हामीसँग भएका लाइब्रेरीहरू युज भएनन्, सो इनोभेटिभ टेक्नोलोजीले को सहयोगले यसलाई कसरी युजमा ल्याउन सकिन्छ होला?
धन्यवाद प्रश्नका लागि। यही हो,
अथवा त्यसलाई हामीले फरक तरिकाले IT hubs नै बनाउन किन सकिँदैन?
यो एक्सेस बेसलाई आधार बनाएर त्यो लाइब्रेरीहरू स्थापना भएको हुनुपर्छ। प्रब्लम भनेर भनिसक्नु भएको छ। भावावेगमा बगेर यो बाँडिएका योजनाहरू बनाएका योजनाबाट प्रतिफल प्राप्त हुन सक्दैन। त्यहाँ अनुगमन, मूल्याङ्कन, विश्लेषण गरेर ती लाइब्रेरी स्थापना भएको भए त्यसले गति लिन्थ्यो होला, साँच्चीकै अहिलेसम्म त्यो लाइब्रेरी चल्थ्यो होला। त्यहाँ म्यान पावरको अवस्था के थियो, दूरगामी सोचका साथ नबनाइएको हुनाले त्यो लाइब्रेरी अहिले अवरुद्ध भएको हुनुपर्दछ। र सबै कुरा हुँदाहुँदै सिस्टमको कुरा हामीले गरेका छौँ। अघि नै कुरा आयो, जब एउटा चाहिँ बाइक छ, बाइकको सिस्टम सबै छ, तर चालक छैन, चालकले सबै कुरा जान्दछ, बाइकको सिस्टम बिग्रेको छ भने there is no connectivity. तसर्थ ती आयोजनाहरू छनौट भए पनि दूरगामी रूपमा त्यो प्रतिफलमुखी हुँदैनन्। त्यसलाई अब के कसो अध्ययन गरेर हामी त्योसँग सम्बन्धित मन्त्रालयसँग हामीले परामर्श दिने हो, मन्त्रीज्यूसँग यो के हो अध्ययन गरेर यसलाई निरन्तरता दिने या कोल्याप्स गर्ने, हामीले त्यहाँ दण्ड र पुरस्कारको व्यवस्थाका साथ अगाडि बढ्नुपर्दछ भन्ने मान्यता राख्छु। धन्यवाद।
धन्यवाद मान्यज्यू। एउटा मात्रै प्रश्न भएको हुनाले अघि किन हात नउठाएको? महिला हुनुहुँदो रहेछ त्यही भएर, नत्र पाइँदैन थियो। मलाई यहाँ चारवटा एसएमएस आइसक्यो आयोजकबाट। छोटोमा राख्नुहोस् है।
Thank you अपर्च्युनिटीको लागि। मेरो नाम विवेचना खनाल। मेरो प्रश्न डम्बर बहादुर रावल हाम्रो मान्यज्यूलाई, उहाँ कर्णालीकै हुनुहुन्छ, प्रश्न कर्णालीकै छ। प्रश्न एकदम छोटो छ। हामीलाई कर्णालीलाई चाहिँ काठमाडौँबाटै हामी नेपालभरमा विश्वभरमा नजाउँ, यो कर्णालीमा बत्ती कहिले आउँछ भनेरै यसरी चिन्ने टोलै बनेको छ। अब तपाईँ डिजिटल कर्णाली चाहिँ कसरी बनाउनुहुन्छ? मेरो छोटो प्रश्न।
Again, once more, your questions.
हामीलाई विश्वभरमा छोडिदिनुहोस्, काठमाडौँकै मान्छेहरूले कर्णाली कसरी बुझ्नुहुन्छ भन्दाखेरिमा कर्णालीमा बत्ती कहिले आउँछ भनेर कुर्ने ठाउँलाई कर्णाली बुझ्छौँ भन्नुहुन्छ। तपाईँहरू डिजिटल कर्णाली कसरी बनाउनुहुन्छ? धन्यवाद।
अवश्य, जहाँ आवश्यकताको पहिचान हुन्छ त्यहाँ हामीले रियलाइजिङ गरिराखेका छौँ। जल, जमिन र के अरे जडीबुटी तिनवटा जको कुरा उठाइराखेका छौँ। 600 मेगावाटबाट हामी सबैभन्दा पहिलो प्राथमिकतामा हाइड्रोलाई राख्ने, विद्युतको तपाईँको चाहिँ विकास नभइकन यो तपाईँले भने जस्तो डिजिटल कर्णालीलाई हामीले अगाडि बढाउन सक्दैनौँ। यो हाम्रो आजको यो हामीप्रति घोत्लिएको प्रश्न हो र यसमा हाम्रो सरकार अर्थात् केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले यसलाई जोड दिनुपर्दछ कि यो आवश्यकता हो, यसको उपयोग गर्नुपर्दछ भन्ने ध्येयका साथ जानुपर्छ। अघि नै भनिसकेका छौँ, डाटा बेस गरेर पार्श्व चित्र हामीले बनाउँछौँ, मास्टर प्लान बनाउँछौँ। अब योजना आयोगले पार्श्व चित्र बनाउँछ, कहाँ कहाँ तपाईँको चाहिँ हाम्रो यो फाइबर नेटहरू गएको छैन, विद्युतको पहुँच कहाँ पुगेको छैन, त्यो डेटा कलेक्सन गरेर जहाँ पुगेको छ त्यहाँ फर्स्ट कम फर्स्ट सर्भिसको आधारमा हामीले त्यहाँ गर्ने। अहिले पहिलो तपाईँको दुइटै फाइबर नेटको सम्भावना विद्युत पुगेको ठाउँमा हामीले दिँदै जाने जहाँ तपाईँको चाहिँ अल्टरनेट एउटा चाहिँ वैकल्पिक ऊर्जाको व्यवस्था भएको ठाउँमा पनि हामीले चाहिँ त्यसरी चाहिँ डिजिटलाइजेसन गर्ने क्रमिक रूपमा क्रोनिकल अर्डरका रूपमा हामीले चाहिँ बिस्तारै बिस्तारै गर्दै जाने हो। एकैचोटि त्यो मिराकल, त्यो चमत्कार हुँदैन। तपाईँले भने जस्तो सेन्स अफ अर्जेन्सीको आधारमा बिस्तारै कहाँ सम्भाव्यता छ, सम्भावना छ, त्यो प्रोब्लमलाई कसरी सल्भिङ गर्ने भन्ने कुरा अघि आएको छ, आइडेन्टिफाई गरेर र जहाँ सम्भावना छ, जहाँ चुनौती छन् तिनलाई कसरी समाधान गर्न सकिन्छ भन्ने तपाईँको चाहिँ आधारमा हामीले त्यसरी चाहिँ कर्णालीलाई डिजिटल कर्णालीको रूपमा जोड्ने प्रतिबद्धता व्यक्त गर्दछु।
हस् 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 मान्यज्यू, हस्, thank you, धन्यवाद मान्यज्यू।
धन्यवाद।
मैले यहाँहरू सबैलाई धन्यवाद, सम्पूर्ण मोडरेटरज्यूलाई धन्यवाद, त्यो तर्फबाट जति प्रश्न सोध्नुभयो यहाँहरू सबैलाई धन्यवाद। मैले यो अहिलेको 1 घन्टा 7 मिनटको यो ड्युरेसनमा केही किवर्ड्स, अहिलेको बोलेका सारांशहरू म सर भन्छु, एक्सप्लेन गर्दिनँ। एउटा प्रोभिन्सियल डिजिटल स्ट्राटेजी, कर्णालीको आफ्नै प्रोभिन्सियल डिजिटल स्ट्राटेजी हुनुपर्छ। नम्बर 2, लोकल स्ट्रेन्थको डेटाबेस, हाम्रो आफ्ना चाहिँ स्ट्रेन्थहरू के छन् त्यसको डेटाबेस तयार गर्नुपर्छ, च्यालेन्जहरू के छन् त्यसलाई लिस्ट गर्नुपर्छ, लो कस्ट सोल्युसन के हुन्छन् त्यसलाई कतै न कतै लिस्ट डाउन गर्नुपर्छ, डेटा सिङ्क्रोनाइजेसन र इन्टरअपरेबल, एउटा सिस्टम र अर्को सिस्टम बोल्नुपर्छ। अनि त्यसपछि हामीसँग जे छ त्यसैलाई बढावा दिनुपर्छ, त्यसैबाट ल्याउनुपर्छ। तेल उनले तेल बेच्ने, बालुवाले बालुवा बेच्ने, पानी उनले पानी बेच्ने, त्यही भएर हामीसँग जे छ त्यसलाई बेच्नुपर्छ। तिनवटा जल, जमिन र जडीबुटी। त्यसै गरी पावर र बजेट डेलिगेट गर्नुपर्छ भन्ने कुरा यहाँ आएको छ। अनि अर्को भनेको सही समाधान भनेको सही प्रश्नबाट सुरु हुनुपर्छ। अर्को, बाहिरको विज्ञ आएर कर्णालीको विकास गर्न सक्दैन, कर्णालीको विकासलाई कर्णालीका मान्छे नै चाहिन्छन्, बाहिरको विज्ञले मात्र के त फेसिलिटेट गरिदिन सक्छ, किनभने बाहिरको विज्ञले आएर कर्णालीको ठ्याक्कै समस्या भन्न सक्दैन, आत्मसात गर्न सक्दैन, भन्न सक्ला अलग कुरा हो। अनि हामीले यहाँ एउटा अघि महत्त्वपूर्ण, त्यहाँ एकजना बहिनीले बडा राम्रो कुरा उठाउनु भयो, हामीसँग भएका अहिले विद्यमान केही केही संरचनाहरू छन्, लाइब्रेरीको कुरा गर्नुभयो, स्वास्थ्य स्वयंसेविकाहरू छन्, हामीसँग चाहिँ हेल्थ के अरे यो पोस्टहरू बेसिकली हुलाक सेवा छन्, यी हाम्रा पहिलेदेखि भइरहेका संरचना छन्, नेटवर्क छन्, त्यसलाई अहिलेको बदलिँदो परिस्थितिमा कसरी प्रयोग गर्न सकिन्छ ताकि हाम्रो दिगो विकासमा यसले सहयोग पुग्न सकोस् भन्ने कुरा। र अन्तिममा मान्यज्यूले भन्नुभयो अध्ययन गरेर मात्रै योजनाहरू अगाडि बढाउनुपर्छ, हचुवाको भरमा लान हुँदैन। यति कुरा मैले कन्क्लुड गर्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहेँ। धन्यवाद यहाँहरू सबैलाई। सरी, मैले एउटा प्रश्न लिन सकिनँ, हामी पछि छुट्टै गफ गर्छौँ ल, मैले गाली खाइसकेको छु।
त्यस्तो होइन सर, हाम्रो आवाज पालिकामा पनि दमित नै थियो, यहाँ पनि दमित नै भयो। हामी सूचना प्रविधि अघि
ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, यत्रो आरोप म लिन सक्दिनँ, भन्नुहोस्
हजुरहरू त्यहाँ बस्तिर सुनिदिनु पऱ्यो सबैजना। सम्पूर्णमा मेरो हार्दिक नमस्कार। म जुनु साई, कुसे गाउँपालिका जाजरकोटबाट म चाहिँ यहाँ बिलङ गर्छु। मैले के भन्न खोजेको भन्दाखेरि हाम्रो माननीय सरलाई र हाम्रो एआईबाट आउनु भएको छ उहाँलाई, सुरुमा चाहिँ हाम्रो माननीय सरलाई छ। म कुसे गाउँपालिकामा IT officer हो। त्यहाँ चाहिँ 23,058 जना जनसङ्ख्या रहेको छ। त्यो 23,058 जना जनसङ्ख्या रहेको ठाउँमा अहिलेसम्म बत्ती पुगेको छैन। हामीलाई पालिकामा काम गर्न एकदमै गाह्रो छ। जुन चाहिँ डिजिटल कर्णाली भन्ने कार्यक्रम सुर्खेतमा गर्ने, जहाँ हाम्रो
कृपया प्रश्न राखिदिनुहोस् न अलि ठ्याक्कै।
बत्ती पुगेको छैन र भूकम्प आइरहेको छ, हामीले सूचना कसरी दिने? त्यहाँ फोजी चल्दैन, पानी पऱ्यो पनि लाइन गइहाल्छ र सोलरले कति दिन काम गर्ने? र अर्को एआईको कुरा गरिरहनु भएको छ। एआईको कुरा गर्दै गर्दा वर्ष नै साल चाहिँ हामीले 5 लाखको हामीले चाहिँ राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट विद्यालयहरूमा स्मार्ट बोर्डहरू खरिद गर्छौँ। तिनी स्मार्ट बोर्डहरू त्यहाँ सञ्चालन भइरहेको छैन, धुलोले जमेको छ। हाम्रो पालिकाकै स्मार्ट बोर्डहरू पनि चाहिँ त्यहाँ सञ्चालनमा आएको छैन, कुनै पनि सफ्टवेयरहरू सञ्चालनमा आएको छैन। हामी कर्मचारीले कसरी काम गर्ने? यहाँ बसेर डिजिटल कर्णाली हुन्छ कि पालिकामा जाने? पोहोर साल तपाईँले डिजिटल कर्णाली गर्नुभयो र त्यो डिजिटल कर्णालीमा कुन पालिकालाई डिजिटल पालिका घोषणा गर्नुभयो तपाईँले? त्यसको इम्प्याक्ट के पर्यो त? के देखाउनु भयो? हामी सधैँ यहाँ मुख दर्शक बनेर हेर्न आउने हो? यसरी हुँदैन। अर्को साल यहाँ डिजिटल कर्णाली गर्न पाइँदैन, हाम्रो पालिकामा गर्ने। म मेरो तलब 3 महिनाको तलबहरू इन्भेस्ट गर्न तयार छु, कति लाग्छ? त्यस कारणले यति नै हो। धन्यवाद।
धन्यवाद। यहाँको आक्रोश र यहाँको प्रश्नभन्दा पनि यहाँको भावनालाई हामी सम्मान गर्छौँ। एउटा कुरा अघि पनि कुरा उठ्यो, हामीले कनेक्टिभिटीका कुरा, बत्तीका कुरा, यी धेरै कुराहरू हामीले हिजोको सेसनमा पनि यहाँ आएको थियो हिजो, त्यसको लागि छुट्टै सेसनै, डिजिटल इन्फ्रास्ट्रक्चर छुट्टै सेसनै डेडिकेट भएको थियो। म यहाँ नभए पनि म काठमाडौँबाट सुनिरहेको थिएँ, त्यहाँ विद्युत प्राधिकरणको चाहिँ यहाँको चिफ आउनुभएको थियो, काठमाडौँदेखि दिल्ली सर आउनुभएको थियो, कनेक्टिभिटीको कुरा हिजो पनि गरेका छौँ। तर यहाँले भनेको जस्तो बोर्ड्सहरू राखेर मात्रै हुँदैन, त्यसलाई प्रयोगमा ल्याउनुपर्छ। एकदमै सही कुरा हो, अघि पनि हामीले कुरा गऱ्यौँ, यहाँ उठेको छ स्किल र विलिङनेस दुइटै चाहिन्छ। अब के चाहिँ विश्वास छ भने यहाँ जतिको जागरुक मान्छेहरू यहाँले 5जना अर्को बनाउनु भने कम्तीमा 5वटा पालिका बन्नेछन्। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। म एकैछिन स्टेजमै रहिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु र यहाँहरूको प्रश्नका लागि अझै धेरै धन्यवाद।